I need kiss.
Oh, I need kiss.
O Kiss त मलाई त किस चाहिँ नगरौँ।
केटी भन्दैछ I want kiss, केटा भन्दैछ होइन किस त नगरौँ होला। होइन यस्तो त पहिला पहिला त अनि केटीले भन्थ्यो त, केटाले चाहिँ केटीलाई बेबी I want kiss भन्थ्यो, अनि केटीले बच्चा भयो भने के गर्ने भनेर भन्थ्यो के केटीहरूले भन्थ्यो। तर जमाना परिवर्तनशील छ, हेर्नुहोस् मैले तपाईँहरूलाई भन्दै आएको छु। अहिले केटीले बेबी I want kiss भन्छन्, अनि केटाले हुँदैन हुँदैन अबि नगरौँ होला।
टपाटप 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 मालूम।
न तर बोल्दैमा मात्र भनेर मैले केही भनेको छैन नि त।
ए
यो केटा यही केटाले गर्दा रोकियो र?
के चाहियो?
बोल्ने मात्र कुरा होइन नि त, बोल्ने भन्दा बढी पनि धेरै कुरा भइरहेछ क्या।
के भइरहेछ?
ए पागल नै रहेछ यो त, नयाँ केटा ज्योतिसँग बोली भनेर पो रोकिरहेछ। ए भगवान्, यो केटी त जो नयाँ केटा आउँछ त्यो केटाको लागि रुन्छ यार। अहिलेसम्म 5 जनाकै लागि रोइछ कि यो छैटौँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउस राउन्ड 32 को पनि पार्ट 2। अब पार्ट 1 मा के भएको थियो भने हर्लिन, मुस्कान र स्वेच्छाको चाहिँ हानाहानै परेको थियो होइन। यिनीहरूले एकअर्काको झन्डै मुखै फुटाए, श्रुतिले मिलाउन खोजेको थिए तर फेरि पनि झगडा परेर लुछालुछै भएर चाहिँ अनि एन्ड भएको थियो। र अब ज्योति पनि नयाँ केटासँग अब त्यहाँ किचनतिर टाँसिँदै एकअर्कालाई खाना खुवाउँदै जोस् लठारिँदै थिए नयाँ केटासँग भनौँ न ज्योति बेसिकल्ली। अब आज के कसो हुन्छ मलाई थाहा छैन होइन। अब ह्यान्सी र त्यो श्रुति चाहिँ राम्रो राम्रो लुगा लगाएर एकअर्काको हात समात्दै थिए, त्यहीँदेखि कन्टिन्यू गर्दैछौँ। सो ढिला नगरिकन के के हुन्छ हेर्दै हेर्दै बात मारौँ। ओके,
कम यार यार
कम here यार,
के हो
कम here यार,
तिम्रो नि रातो मेरो रातो सेम छ कलर पनि।
त्यही भनेको आज त
ओइ अगाडि झिलझिल पनि सेम छ त यार।
है बिहेमा भोज खाएर आज जस्तो देखिरह।
कुर्ता सुरुवाल लगाऊँ भनेर के।
तिमीसँग नि थियो यस्तो कुर्ता सुरुवाल?
मैले पहिलोचोटि लगाएको यो कुर्ता सुरुवाल।
यहाँ त कस्तो देखिन्छ भने होइन, म चाहिँ तिमी जस्तो, तिमी चाहिँ म जस्तो देखिन्छ क्या।
कस्तो भन्न खोजे के
हामी कस्तो देखाएर थाहा छ?
मलाई सुन न,
न्युली म्यारिड कपाल जस्तो देखिरहेछ।
होइन, के को न्युली म्यारिड कपाल हुनु, कुन चाहिँको बिहे भोजमा च्याट लाएर फ्रीको मासु भात दन्काएर घर फर्केपछिको मिठो गफ हो यो।
न्युली म्यारिड कपाल त होइन होइन, बिहे गरेको 3 दिनपछिको
त्यही त हो नि। अनि त्यो भनेको त तपाईँलाई सिकाउनु पर्ने जस्तो छ इङ्ग्लिस अलि।
3 दिन पछिको। मलाई कस्तो देखिन्छ यसमा भन न ल।
राम्रो देखिरहेछ, ह्यान्डसम देखिरहेछ।
सही छ? अनुहार कालो भए पनि ड्रेस चाहिँ सही छ नि आज।
एकदम। अनुहार कालो भएर के भयो त? तपाईँको मन गोरो भए भइहाल्यो, तपाईँको मनमा म बाहेक अरू नबसे भइहाल्यो त, अरू केही चाहिँदैन नि।
यो मनमा त यार जस्ट यो मन बनेकै ओन्ली फर you.
So sweet.
तर यस्तो के होइन, यो टक्क अब तिम्रो पनि दामी सही छ होइन, एउटा दामी फोटो हान्नु भए क्या बवाल हुन्छ क्या।
फोटो त हान्ने, अब न क्यामेरा छ न मोबाइल छ, कहाँबाट हान्ने फोटो?
मोबाइल भयो भने यसो मेमोरीको लागि पनि खिच्न हुन्थ्यो नि है, पछि लागि यसो हेर्न हुन्थ्यो नि, ल ब्लाइन्ड हाउसमा यस्तो थिएन र।
ए दिमाग छैन ब्लाइन्ड हाउसमा, अनि यो सबै रेकर्ड भएर अनि सबै युट्युबमै आउँछ त पछि, अनि झ्याप्प लाएर युट्युबमै हेर्ने नि, फोटो किन खिच्नु पऱ्यो, पुरै भिडियो नै आएपछि पुरै काण्ड नै आएपछि अनि त्यो फोटो चाहिन्छ भनेको।
अब केही छैन, यहाँबाट
यिनीहरू ब्लाइन्ड हाउसमा बस्दा बस्दा यो नि बिर्सिन्छन् कि सबै एपिसोड युट्युबमा रिलिज भइरह, मान्छे टन्नै मान्छेले हामीलाई हेरिरहन् भनेरै थाहा छैन क्या यिनीहरूलाई। पुरै पुरै एकजनाले नि हेर्दैनन्, जे गरे नि हुन्छ भन्ने भएको यिनीहरूलाई। कस्तो रहेछ
निस्केपछि फेरि यही लुगा लगाउँला, अनि त्यसपछि फेरि फोटो खिचौँला नि।
यहाँ आउन, सबै भन्छु कि तिमीहरूको।
के भयो? के भयो तिमीहरू किन हिटमा
यस्तो त पागल पाएको छैन साँच्चै हो। रुलमा हात हाल्न पाउँदैन भनेर मात्र हो, नत्र मैले त्यसलाई सिधाइदिन्थेँ।
झगडा परे आज।
के भयो? हलिन के हलिनसँग हलिनतिर तिमीहरू राम्रो एउटै बेड पार्टनर तिमीहरू के भयो र?
यस्तो के ठुलो कुरा होइन कि, एकदम सानो के सानो कुरा हो क्या।
हानाहान पर्यो।
सानो कुरामा उसले चाहिँ के गरिदियो, बढाल्न त्यस्तो ठुलो कुरा हो। मैले पनि बढालिरहेको हुन्छु, स्वेच्छाले नै बढालिरहेको हुन्छ होइन। अब अहिले झन् सर आएर भन्नुभएपछि त सबैले अलिअलि आफ्नो काम त गरि नै रहेको छ नि त होइन। यत्तिकै बढाउँदाखेरि पनि सुनाउनु पर्ने अरे, ए सुनाछ सुनाछ सुनाछ, ए मैले मात्र सफा गर्ने, तिमीहरू चाहिँ खालि मेकअप, ऊ त मेकअपै नगर्ने जस्तो कुरा गर्ने क्या, तिमीहरू चाहिँ खालि मेकअप गर्ने, म मात्र सफा गर्न पर्ने, त्यस्तो त्यस्तो के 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 भनेर एक करोड बोल्या बोल्या गरेर आएको के। अनि त्यसपछि अनि मलाई अनि ढकालिरहेको क्या एक्कासी, हात हाल्न त पाइँदैन नि, मैले पनि ढकालिदिएँ है। मलाई यस्तो रिस उठिरहेको थियो। स्वेच्छा बिचरा उसको त्यो हात भाँचेको थियो।
त्यही एउटा त्यो बढाउने कुरामा
बढाउने कुरामा के, बढाउने कुरामा तिमीहरू खालि मेकअप गरेर बस्ने, म मात्र बढाउनु पर्ने, यहाँ त्यहाँ दिइरहेको थियो।
तिमीहरू हेर, तिमीहरू हेर र तिमीहरू एकै ठाउँमा बसेको छौ होइन, मिलेर बस, झगडा नगर, मिले साथी।
के भयो रामजीलाई चाहिँ?
यो त फेरि यहाँ आएर के किन सुतिरह भने फेरि हो रामजी के छ?
गेडा फुटाइदिएको छ नि त नि गुरुले।
फुल फुटाले यार।
फुल फुटायो? के को फुल?
गुरुले
ए कुखुराको होइन मेरो के।
के हो कसले फुटायो?
मुस्कान बाटी चाहिँ सबभन्दा चाँडो यसले मुस्कानले बुझ्यो अब रे गेडा फुटाएको छ भन्ने बित्तिकै। बुच्चे कान्छी नानीले जे होस् केटाहरूको सबै कुराहरू
के को फुल?
ए कुखुराको होइन मेरो के।
के हो कसले फुटायो?
गुरुले।
रामजीको फुल फुट्यो अरे।
त्यो त बिचरा
के कसले फुटायो रामजी?
हो रामजी, कसले फुटाइदियो?
के भन्छ मान्छे? ओइ कसले फुटाएको
त्यो ऊ छ नि गोरु छ नि
भन्नाले कस्तो? कति एउटा फुटायो कि दुइटा फुटाएको फुल?
दुईवटा के, म सुतिरहेको थिएँ होइन, होइन एउटा
दुइटा फुल फुटाएको?
एउटा बिचरा
एउटा लेफ्ट कि राइट
लेफ्ट हो
हो? खै खै चेक गर्नु त।
चेक गरौँ भन्दैछ। आयो भयो त चेक गर्ने रे। के भन्न लाग्थ्यो नि बिर्सेँ यार, दिमागै चलेन, के भयो भयो।
बर्बाद भयो त अब त
ओइ साँच्ची भनेको साँच्ची हो नि होइन कि के गफ हानेको होइन नि?
होइन।
चेक हानौँ।
अनि म यस्तो क्या सुतिरहेको थिएँ, तिमी बाहिर गयो नि त अघि त्यो भाइसँग, भाइको पछि पछि अलिक एकछिनपछि। अनि फेरि
के भयो गुरुसँग? के हो तिम्रो भन त, के मसला?
म सुतिरहेको थिएँ आनन्दले, अनि त्यो झ्याम्म पर्न आयो क्या।
गेडै फुटाइदियो
अनि झ्याम्म पर्दाखेरि उसको कुइराले ठ्याक्कै यहाँ ठाउँमा यहीँ लाग्यो क्या।
तिम्रो झगडा गरेर त होइन?
झगडा गरेर होइन कहाँ म त्यस्तो गर्छु झगडा।
अब यसको क्षतिपूर्ति कसले गर्ने? तिमीले यहाँ यसको इन्सुरेन्स गरेको छौ त? छैन होला पक्कै पनि।
बिचरा। इन्सुरेन्स
होइन शरीर इन्सुरेन्स गरेपछि हुन्छ होइन, सबै इन्सुरेन्स भयो नि मेरो।
अनि यो क्षतिपूर्ति अब त्यो मिलाउनु पऱ्यो नि त क्षतिपूर्ति तिम्रो।
गेडाको इन्सुरेन्स नै हुन्छ।
अब त्यो फेरि
रामजी बर्बाद भयो अब तपाईँको वंशै नाश हुन्छ अब।
फेरि एकचोटि फेरि फुलेर के अरे झारेको फुल हुन्छ नि, फेरि त्यो फुल फेरि त्यहाँ आउनलाई टाइम लाग्छ क्या।
के गर्नु
त्यही त भने बिचरा बल्ल बल्ल फक्रेको फुल थियो है बिचरा, भर्खर भर्खर त फक्रेर फुल्दै थियो होला त्यो फुल, अनि फुल्ने बित्तिकै फुट्यो क्या, मजा आएन नि त बिचराको, फुल युज हुनै पाएन क्या। यो फुलको पनि इन्सुरेन्सको कुरा आयो साँच्चै, यो फुलको इन्सुरेन्स गर्न मिल्छ भने चाहिँ मेरो पनि दुईवटा फुल छ बारीमा फलेको, गजब गजबकै छन् यत्र यत्र। अनि त्यो इन्सुरेन्स गर्न मिल्छ भने चाहिँ गर्नु पऱ्यो, किनकि जिन्दगीमा त्यो फुल त इम्पोर्टेन्ट छ हेर्नुहोस् होइन। बारीमा फुल्ने फुल त हामीले चलाए नि नचलाए नि, मन परे नि नमन परे पनि, माया गरे पनि नगरे पनि, आफ्नै बारीमा फलेको आफ्नै फुल त सुरुमा त हामीले त्यसलाई पो माया गर्नु पऱ्यो। त्यसलाई केही भयो भने त टेन्सन हुन्छ, जिन्दगी जिउनुको केही अर्थ हुँदैन। त्यही भएर म पनि मेरो फुलको इन्सुरेन्स गर्न चाहन्छु। कोही इन्सुरेन्स कम्पनीका मालिकहरूले चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ भने ल न मेरो फुल कसरी इन्सुरेन्स गर्ने, दुईवटा फुल र एउटा केराको खम्बा चाहिँ जसरी पनि इन्सुरेन्स गर्नै पर्ने छ, किनकि त्यो बिना चाहिँ म जिउनु हो जस्तो लाग्दैन। त्यही भएर त्यो इन्सुरेन्स कम्पनीवालो कन्ट्याक्ट मी।
तपाईँको त केही कामै छैन ब्लाइन्ड डेटमा अब।
ओइ खत्तम भयो त यार
गुरु गुरु
साँच्चै हो, बिहे गर्न मिल्दैन तपाईँको, बच्चा सच्चा हुन्न अब।
राम, तिम्रो यार तिम्रो त सत्यानाश, सर्वनाश, सत्यानाशै भयो तिम्रो।
अनि गुरुले होइन, गुरुले उ गर्यो, त्यसको घर जमिन यता सब बेचेर पनि होइन यसको पूर्ति गर्न सक्दैन क्या अब।
बेचे होइन, रामजीको फुल चाहिँ ठिक पार्नु पऱ्यो।
अब तिम्रो अनि अब यसको यस्तो हुँदा यो त कहाँ तिम्रो मुटु र कलेजो जस्तो डोनर भेटाएर डोनर खोजेर हाल्ने हो त, यो त तिम्रो अब सिद्धो वान टाइम होइन, यो त फ्युल पेट्रोल जस्तै हो, उडेपछि उड्यो।
त्यही त बिचरा
बिचरा रामजी, केही छैन अहिलेको जमानामा होइन, एडप्ट गरेर पनि तपाईँले बच्चा पाउन सक्नुहुन्छ होइन, बच्चा पाउन
बिहान बिहानै होइन राम सुन, अब यस्तो केसमा चाहिँ मैले भन्नु पऱ्यो भन्दाखेरि तिम्रो के गर भन्दाखेरि बिहान बिहानै
मुस्कानलाई फेरि सब थाहा थियो मुस्कानलाई है।
तातो हात हजुरको।
म मान्छे चाहिँ फेरि हट छु क्या।
यता यता हेर्छु न,
कता ल
त्यही भने
चस्मा खोलेपछि त कस्तो देखिन्छ मलाई हेर त।
जस्तो सुकै देखियोस् नि, मलाई मनपर्ने मान्छे यतिकै मनपर्छ, चस्मा नलगाए पनि।
चस्मा खोलेपछि राम्रो देखिँदैन भनेर पो चस्मा लाएर रहेछ यसले।
आँखा चिम्मा गर्छु,
आँखा चिम्मा गर्नु पनि किन र? ल नगर्नु क्या।
मैले भनेपछि गर्छु न।
ल म ल के गर्ला आज तिमीले मलाई यार आँखा चिम्मा गरेर
के पनि नै
यो हात हेर्न लाग्यो कि आँखा चिम्मा गरेर मेरो चिना हेर्न लाग्यो क्या तिमीले?
होइन होइन होइन, आँखा नखोल्छु ल,
बिहे कहिले गर्ने हामीले? ल
ओए आफ्नो औँठी खोलेर ह्यान्सीलाई लगाइदिनु लागि त यसले त ला इन्गेजमेन्ट यहीँको यहीँ ठाउँको ठाउँ इन्गेजमेन्ट म्याच छ होला, केटालाई थाहा नै छैन।
खोल्छु अब।
ओइ what this यार, के हो
अब म what this यार
यो छ नि यो रिङ मेरो एकदमै हुन्छ नि, एकदमै नजिक छ कि यो रिङ चाहिँ, मैले कसैलाई पनि दिँदैन थिएँ होला, तर हजुर मेरो माया गरेर मान्छे भएर चाहिँ मैले तपाईँलाई
मा कसम यही दिन पो रह्यो। वा यार सो स्विट, तिमीले दिएको चिज त विशेषै हुन्छ।
राम सधैँ सबै केटीलाई सुन बाँड्दै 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 हिँड्थ्यो। फर्स्ट टाइम होला केटीले उल्टै यसलाई सुन दिदी। अब जिन्दगीमा के चाहियो होइन?
आज कस्तो हामी दुवैजना कस्तो राम्रो देखिरहेछ कि, अनि मलाई यो मोमेन्टलाई चाहिँ अझ स्पेसल बनाउन मन थियो क्या।
अब तिमीले मलाई रिङ दियौ होइन, म त तिमीलाई रिङ त के दिउँ है, अब माया यत्रो दिएको छु।
त्यही त, त्यही त, त्यही त, सिक्री दिइहाल न त अब खोलेर।
मलाई तपाईँको मायाले नै पुग्छ।
आजै हो सिक्री दिने दिन।
मेरो मायाले पुग्छ। कति हाल्छ त
बिचरा यो श्रुतिले पनि के सोचेकी थियो होला भने यो ह्यान्सीले त पहिला पहिलाको सबै गर्लफ्रेन्डहरूलाई सुनको सिक्रीहरू दिएको थियो नि त, अनि मलाई मात्रै हो यसले दिन बाँकी छ, अब डाइरेक्ट सुनको सिक्री कसरी माग्नु, अब के गर्छु भने आफ्नो अम्लाको यो 2 तोलाको औँठी झिकेर ह्यान्सीलाई लगाइदिन्छु, ह्यान्सीको सिक्री 4 तोला हो कि 4.5 तोला भनेको थियो क्यारे, 2 तोला त फाइदै हुन्छ। हेर्नुहोस्, 1 तोलाको 1,50,000ले 2 तोलाको त 3 लाख फाइदा हुन्छ। अनि 3 लाख फाइदा हुने डिल गर्न गएकी थिएँ क्या यो श्रुति खासमा चाहिँ आफ्नो 2 तोलाको औँठी लगेर ट्याक्क ह्यान्सीलाई लगाइदिए। तर ह्यान्सीले त अब सुनको सिक्री दिने त कुरै गर्दैन, कुरै गर्दैन नि, यहाँ घाटा खाइसक्यो नि त यसले। अनि यसलाई टेन्सन भइसक्यो, टेन्सनवाला अनुहार हेर्नुहोस्,
होइन।
तर फेरि यो हराउने होइन नि, मेरो एकदमै नजिक हो नि फेरि यो रिङ चाहिँ फेरि।
घाटा भयो।
सुन, यो रिङमा छ नि हामी दुईजनाको रिलेसन झल्किन्छ क्या।
त्यही त, त्यही त, त्यही
या।
जस्तै म कहिलेकाहीँ अब लाइक कहिलेकाहीँ अब टाढा भयो भने पनि छ नि होइन, यो हेर्छु होइन, अनि म यो रिङको चाहिँ यहाँ जुन यहाँ टल्किन्छ नि, यहाँ मैले तिमीलाई देख्छु क्या, बुझ्यौ?
ओ गड,
राति हेर्छु क्या मैले अब, बुझ्यौ?
ल ल ल, खै त नि सिक्री दिने कुरै गर्दैन त नि श्रुति तिमीलाई त।
तर अलि लुज भएर त है,
यता लगाइदिन्छु भने अनि तपाईँको यहाँ अलरेडी रिङ रहेछ नि त, अनि त्यही भएर
यता लाउँदा यता छेर्दैन, यता लाउँदा छेर्दैन नि, ल
त्यही भएर त्यही लगाइदिएको।
ल ल,
कहीँ छेर्दैन, यहाँ त सानो छ। Thank you so much यार, thank you. कस्तो मलाई फेरि
त्यही त, त्यही त।
यस्तो thank you भन्ने कुरै होइन।
यस्तो मनपर्छ क्या, हेर म कति लाउँछु नि, मलाई रिङहरू एकदम मनपर्छ। अनि
खै अनि सिक्री दिने कुरै गर्दैन त, टेन्सन।
कस्तो लाग्यो त नि यसरी बसेर बोल्दा कुरा गर्दा?
मलाई त रमाइलो लागिरहेछ।
त सधैँ बोलिरहेकै हो,
मलाई कस्तो नाच्न मन लागिरहेछ।
नाच्न मन लागिरह
नाच नाच अब।
एउटा कपाल डान्स गरौँ न त।
कबल्ला यस तिमी सिकाउनु, मलाई फेरि डान्स चाहिँ आउँदैन क्या, मलाई डान्स।
हुन्छ, म सिकाउँछु के, तर गीत चाहिँ बनाइ आउँदैन फेरि फेरि।
तिमी सिकाउँछ ल भन नि त, म गीत गाउँछु तिमी नाच्ने होइन, के गीत गाउँ ल भन?
गाइछु न एउटा रोमान्टिक।
रोमान्टिक सङ मलाई फेरि रोमान्टिक सङहरू म खासै सुन्दिनँ कि, त्यो भएर होइन। रोमान्टिक चाहिँ छु होइन, एनी टाइम 24 रोमान्टिक हुन्छ, तर गीत चाहिँ होइन।
ल म गाउँछु, नाचौँ न हामी।
कस्तो
यहीँ नाच्ने?
यहाँ उता, यहाँ होइन कि त्यहाँ।
आज बवाल नाचिदिन्छु होइन।
त्यो एक्सर्साइज गरेर बुझ्यौ, त्यो हुन्छ नि लेफ्ट राइट हुन्छ नि, त्यो एक्सर्साइज चाहिँ गर हेर, नभएदेखि भोलि गएर भएन, उसो अब यो बिहा गर्ने उमेर भइसक्यो,
एक्सर्साइज गरेर कसरी ठिक हुन्छ?
त्यही त नि अब।
अब हुन्न भएन होइन, अब हुन्न राम्ची केही छैन।
भोलि केटाकेटी चाहिन्छ। होइन होइन, त्यो यस्तो हो
हजुरसँग अप्सन छ होइन, धेरै अनाथ बच्चाहरू छ, एडप्ट गर्न सक्नुहुन्छ होइन।
मैले त्यही कुरा जोड्न खोजिरहेको थिएँ।
तपाईँको फुल चाहिँ अब त्यस्तै हो।
म होइन यस्तो मलाई अरूको बच्चा मन पर्दैन होइन, अब मुस्कान मनपर्ने मान्छे हो नि त होइन। तिम्रो होइन छोरा भयो भने छोरी भयो भने होइन, मैले धर्मपुत्र धर्मपुत्री बनाउँछु कि, अब त्यो बनाउनु दिनु पऱ्यो मलाई होइन, किनकि अब मेरो उस्तै
नो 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 नो,
आफ्नो बोल्नुपट्टिको होइन।
यसको
यार मान्छेले यार सेन्टिमेन्ट बनाउँदैन। त्यो गुरुलाई के, त्यो गुरुलाई मैले के ठोक्दिउँ?
होइन, यसको पूर्ति
हेर्नुहोस् त ब्लाइन्ड डेटमा कति धेरै सपनाहरू बोकेर आएको थियो। एउटा केटी पट्याउँला, दिनरात हानौँला, आफ्नै छोरा पाम्ला, रमाम्ला। तर मान्छेलाई जुन सोमा चाहिँ त्यो सपना बोकेर आएको त्यही सोले चाहिँ त्यो सपना खोसेर लग्यो क्या, फुलै फुटाइदिएपछि अब के अन्त नि बिचरा। जिन्दगीमा फुलको इम्पोर्टेन्स त्यही भएर ल हेर्नुहोस्, केटा मान्छेले केटी मान्छेलाई किन जहिले पनि फुल दिन्छ? किनकि पछि अहिले चाहिँ बारीको फुल दिने, पछि चाहिँ आफ्नै बारीको फुल दिने भनेर पो फुल दिन्छ त नि। ल हेर्नुहोस्, अनि फुलै आफ्नै फुल फुटेपछि त बाहिरी फुलको त के वास्ता, मतलबै भएन नि बाहिरको त्यो बारीको फुलको।
त म गुरुबाई गर्छु होइन, तर बाइचान्स त्यस्तो भयो भने यस्तो
त्योसँग मलाई पनि अलिअलि रिस उठिरहेको छ। त्यसले त्यो नयाँ फुच्चे त्यो भाइलाई पनि त्यसले भड्काइरहेको थियो, जोसुकै जेसुकै गर भन्दै त्यस्तो उठिरहेको छ।
हो
त्यसलाई म के गर्नु, पड्काइदिउँ लगाउन?
यस्तो
तिमीलाई के साह्रै उ भयो रिस उठ्यो?
यस्तो यस्तो
त्यो गुरु अति छ तर हो, त्यसको पनि फुल फुटाउनु पर्यो रामजी अब।
यस्तो अशुभ त बोल्दैन म होइन, तर त्यही पनि हुन्छ नि त। अब भोलि पनि त्यस्तो केही भएन भने पनि होइन, अब मैले त अब छोराछोरी त चाहियो, जसरी माया त चाहियो नि त, एउटा पछि हुन्छ नि एउटा एउटा
चाहियो चाहियो, सन्तान त चाहियो।
तिमी बिहा गर्नु छोराछोरीको प्रोसेस गरिदिने, सबै भिसा लाउने जिम्मा मेरो, टेन्सन नलिऊ,
अनि एउटा पुस्ता त अर्को पुस्ता हस्तान्तरण दिनु पऱ्यो नि त, गर्नु पऱ्यो
त्यही त,
त्यही त, त्यही त, त्यही
नि त होइन, त्यसको लागि छोराछोरी त चाहिन्छ नि त,
त्यही त, वंश त बढाउनु पर्यो नि त।
म योगदान गरिदिउँ अलिअलि।
चाहियो नि त। मलाई
होइन उसले
रामेको परिवारमा कतिजना छोरा हुन् कुनि, नत्र त वंशै नाश हुने भयो। अब फुल फुटेको वंश अगाडि बढ्दैन, वंश नाश भएन त पुरै।
पुरै मतलब फ्यामिलीको एउटा ट्री नै खतम क्या। राम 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 राम।
के भनेको छ, बिहा भयो होइन, बिहा भएपछि छोराछोरी भएन भनेदेखि त अब तिमीलाई अब उसको चेक गर्नु पऱ्यो।
फुलको पावर देख्नुभयो?
चेक गर्दाखेरि चाहिँ हस्पिटलमा त मैले पैसा योगदान गरेन भनेदेखि उसको अलिकति हेल्प गरिदिन्छु भनेर भनेको थियो क्या।
होइन त्यो होइन, अनि त्यस्तो यस्तो अरूको छोरीलाई होइन बिहे गरेर पनि होइन त्यस्तो केही हुँदैन भने बिहे नगर्दा हुन्छ, किन दुःख दिने है उसको।
ए मा यस्तो कुरा नगर है, तिमीहरू त हिजो र हिजोको आज त्यति
नगर्नु तिर्नु भयो क्या रामजी तपाईँको।
होइन, बिहे नगर्दा नि ठिक हुन्छ कि बरु होइन, तिम्रो छोराछोरी जे हुन्छ नि हो त्यसले धर्मपुत्र धर्मपुत्री बनाउँछु कि म।
टेन्सन नल्याऊ।
ए त्यस्तो हुँदैन, हाम्रो त कसैलाई पनि दिनेवाला छैन।
ए मान्छे त्यस्तो नभन न, होइन त्यस्तो फेरि तिमी पनि फेरि कस्तो कुरा गर होइन, ठिक छ
मैले अरूको छोराछोरी मन पर्दैन नि त, तिमीहरूको छोराछोरी मनपर्छ।
हाम्रो दिने अरे के, हाम्रो चाहिँ लिएर उसले
तिमी
दिने होइन, उसले मान्छ नि, मान्ने
धर्मपुत्र बनाउने अरे।
मैले धर्मपुत्र मान्ने हो नि त।
तर तिम्रो त्यो दिन आउँदैन भने त बिहा गर, मलाई प्रोसेस म चालिदिन्छु तिम्रो होइन, टेन्सन नल्याऊ। त्यो तिमीले जो तिम्रो अहिले धेरैवटा उपाय छ होइन, तर एक्सर्साइज चाहिँ गर्दै गर बेला बेला मुला, त्यो फेरि एक्सर्साइज गरेन भनेदेखि सकिन्छ फेरि झन्।
होइन होइन, त्यस्तो काम बन्दैन हुँदैन भने होइन अरूको छोरीहरूलाई रुवाउन त्यस्तो दुःख दिन हुन्न क्या होइन, बरु तिमी बिहे नगर्ने क्या होइन।
हो अब फुलै फुटेपछि होइन
त्यसै जिन्दगीभर होइन, जिन्दगीभर
यो त सिरियस भइसकेको छ त यार, आम्मामा यार।
सिरियस हुनुभयो तपाईँको, बेसरी नै लागेको छ फुलमा।
बेसी तपाईँ यस्तो बेलामा हाँस्नुहुन्छ यार।
ओए के हो मतलब टेन्सन, राम सुन, राम ओए सुन सुन, के छैन टेन्सन नलिऊ होइन, म यो डोनर खोज्छु, डोनर हुन्छ नि म खोजिदिन्छु, त्यो म खोजिदिन्छु होइन।
सरी। अँ त्यो गर्दाखेरि पनि हुन्छ। अँ सरोगेसीबाट पनि हुन्छ।
अनि डोनर हुन्छ क्या, कोही पायो भनेदेखि ब्लड ग्रुप म्याच हो भनेदेखि म खोजिदिउँला होइन। फेरि अब त्यही हो, अब कहाँ यताउति म कन्ट्याक्ट गरौँला, टेन्सन नल्याऊ होइन।
होइन त्योभन्दा नि बरु यस्तो मैले एउटा सुनेको थिएँ क्या, सर्पको फुल, भ्यागुताको फुल होइन, दगुरी चरीको फुल होइन, कुखुराको फुल, ए कुखुराको होइन,
के
तिमीलाई कुकुरको फुल हालिदिउँ,
कुकुरको होइन, कुकुरको फुल गऱ्यो नि त फेरि भित्ता
सस्तै पर्छ यो, भेट्ने डक्टर पनि छ यहाँ,
होइन, पिसाब गर्दाखेरि फेरि यसै मेरो खुट्टा फेरि यस्तो हुँदैन, फेरि पिसाब गर्दा यस्तो हुनुपर्छ, यस्तो हुन्छ कि फेरि कुकुरको चाहिँ हुन्न, अरू चराचुरुङ्गीको होइन,
त्यो त आउँछ, त्यो त गर्नै पर्छ। चराचुरुङ्गी त के हो, चराचुरुङ्गीको
कस्तो चराचुरुङ्गीको फुल
चराचुरुङ्गीको
चराको आकारभन्दा पनि ठुलो तिम्रो।
हाल्ने त नि यार, कस्तो चुप लागेर गाउँतिर जानु, एउटा लक्कर जवान बोका खोज्नु क्या, अलि हाइट पनि ठुल्ठुलो भएको, गेडा पनि यहाँ बडे आमको भएको, अनि ट्याको उठाएर हाल्न लाउने नि म्यासला के छ त, हाल्नै मिल्छ भने त हाल्नु हाल्नु हालेपछि बोकाकै हाल्ने नि होइन, अरूको हाल्यो भने त अनि फेरि संसारमा अनि फेरि टेन्सन भइहाल्छ नि, केटा मान्छे बोकै भएन भने त केटी मान्छेले कसरी हेर्छ त नि।
चराचुरुङ्गीको भ्यागुताको सर्पको यस्ता यस्तोको फुल खायो भने अनि ठ्याक्कै त्यो फुल ठ्याक्कै बस्छ अरे क्या होइन, अनि फेरि निको हुन्छ अरे, अनि त्यो काम गर्छ अरे क्या।
हो।
त्यो चाहिँ उपाय लिनु पर्ला मैले अब।
ए खाने बोकाको फुल खायो भने पनि काम गर्छ होला।
एकछिन चाहिँ मलाई त लास्ट चिन्ता लाग्यो नि त्यही पनि
अब यो अब त यस्तो हो नि त फेरि, अब तिमीले फुल खोज्न कहाँ आउँछौ त, अब यहाँ त कम तिमीले भन्नु परेन, अब यो त तिम्रो फुल खोज्ने त अब यहाँबाट निस्किन मिल्दैन, केही मिल्दैन।
मैले डाइरेक्ट सरलाई भनिसकेको छु, अघि भनिसकेको छु मैले होइन, यसको जिम्मेवारी हुनु पऱ्यो भनेर, जसरी तसरी भयो भने भएन गाह्रो हुन्छ नि त।
अनि तिमीले के भयो भने होप न छैन, ठिक छ, मादा सादा यताउति हुन्छ नि त, अब त्यो अलिकति ऊ भइसकेको होइन, डेथ भइसकेको त अब त्यस्तो अरू जनावर छ भनेदेखि त्यो एडजस्ट गरिदिन सकिन्छ होइन। तर फेरि अब त्यही हो नि, 70% 80% मात्रै काम गर्छ, तर त्यो भन्नु केही नहुनु भन्दा त त्यो हुनुको राम्रो हो नि त होइन।
ए भगवान्, त्यो ड्यामेज भएको डेट एक्सपायर भएकोले के काम गर्छ र, कामै गर्न सक्दैन नि त, उल्टो आफै ड्यामेज भएको छ नि काम गर्न सक्छ मेरो कनेक्सन गर्दा।
होइन तपाईँको ठिक हुन्छ कि, एक दुई दिन दुख्छ अनि ठिक भइहाल्छ नि तपाईँको, त्यसरी
म अलि
घोडाको चाहिँ राम ओ
बर्बाद हुने होइन के।
हजुर हजुर, घोडा घोडा त्यो अलि हुँदैन होला।
घोडाको चाहिँ घोडाको राइट चाहियो भने तिमीलाई
चराचुरुङ्गी राम्रो हुन्छ कि बरु।
चराचुरुङ्गीको ए मान्छे हुन्छ नि अब त्यो तिमीलाई गुरुले त्यसलाई हेर, तिमी बचेर बस, अब एउटा त बाँकी होला होइन, त्यो गुरुको भर छैन हेर, त्यो फेरि त्यस्तो बानी के छ भन्दाखेरि गरेपछि सबै सर्वनाशै गर्ने बानी छ त्यसको, बचाएर राख।
चराचुरुङ्गीको फुलले नि मान्छेको फुल बन्छ त, के कुरा गरे।
अब चाहिँ
त्यसलाई केटीले पनि छोडेको थिएन होइन, जसलाई पनि जिस्काउने यान त्यान गर्ने पछि लाग्ने होइन, भन्दा हुँदा हुँदा मेरो पछि पनि लाग्न छोड्यो अब यार, मेरो पछि पनि लाएर होइन अब के गर्ने, के चाहिँ छ कि छैन कि कस्तो छ के छ भनेर अब यसो कुना काप्चा हेर्ने, चर्चा हेर्ने के छ भनेर त्यो गुरुले त्यस्तो गर्ने पनि अब त भएन नि, केटीसँग बिहे त गर्दैन, गर्न सक्दैन, त्यसको छानकाट छैन होइन।
उसले बिताउँछ बिताउँछ।
अब त केटासँग बिहे गर्छु भनेर पछि लागेको जस्तो
ए
तर हो
लाग्यो मलाई यार,
सुन सुन त्यो छ नि यो सुन हेर है, फेरि यस्तो यो तिमी त आज टिका पनि लगाएको रहेछौ होइन, फेरि गुरुले त फेरि झन् धेरै अर्कै अर्कै फिलिङ आउला, त्यो खोलिहाल सेफ्टीको लागि
गुरुले तपाईँलाई भित्रभित्र मन पराउँछ राम।
होला होला होला
कसैको नजर नलाग्छु भनेर मैले।
अँ के तपाईँ केटी जस्तो राम्री देख्नु भयो, अब गुरु आएर फेरि तपाईँको अलिकति सेफ हुनुहुन्न तपाईँ साँच्चै।
बिचरा।
ल के गीत गाउँछ ल?
हर घड़ी बदल रही है रूप जिंदगी।
अब
अनि उल्टिँदैन त आमा।
अलिक पर यहाँ त तिमीले मेरो गोडै खुल्छ त। ल अल्झ्यो क्या।
सरी नि त, सरी।
ल ल ऐनाको गीत ठिक छ। ल ल फेरि ल।
ल। हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी। गयो
त्यही त त्यही त त्यही त।
ए हिरोले क्या, हिरोले हिरोइनलाई ठ्याक्क यस्तो हिरोले यस्तो गर्छ नि, आउन हिरो हिरो हिरोइन क्या यस्तो गर्छ होइन, यसरी यसो घुमा, एकछिन उता घुमा त, घुमा तिमी टक्क आउनु, म तिमी टक्क यसरी हो यसो गर्छ नि, हिरो हिरोइन छ नि यसरी यसो लड्दैन हो यसरी क्या।
यस्तो गयो। कहाँ?
आहा। ओ
गीत त तिमीले राम्रै गाउँदैछ त फेरि म ल
ल गीत पनि नाच्ने ल अब यत्तिकै।
कस्तो गीत नाच ल ल नाच नि त यसरी यत्तिकै।
गीत किन चाहियो हामीलाई? तपाईँको गीत गाइसो न,
मेरो गीत त कस्तो हुन्छ थाहा छ? म त गीत चाहिँ फेरि स्याउसी स्याउसी गाउँछु।
गाइसो न, गाइसो नि त ल,
अब कस्तो गीत हुन्छ थाहा
गाइसो न ल, सुनौँ तपाईँको गीत पनि।
कस्तो गाउँछ यसले? दिए भइगयो नि एक दुईटा लोकदोहोरी।
एउटा गीत छ ल। सानो छँदा सुनेको थिएँ र नाच बस न ल ल ल है त।
ओके ल ल।
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरी सामु पाए अहिले, जे
कथा मैले राजकुमारी मेरे सामु पाए अहिले।
राम राम राम।
सोचे थिएँ सपनीमा
उल्टो भयो क्या भयो
लास्ट रोमान्टिक
साँच्चै
त्यही,
कपाल है यिनीहरू।
भयो त्यही,
तिमी नै हौ।
तिमी नै हो मेरी दुलही।
तपाईँलाई चाहिँ नाच्न सिकाउनु पर्ने जस्तो भएको छ। यो मेरो सल छ अरे के सल। तपाईँलाई म डान्स गर्न सिकाउँछु अब।
मलाई त
तपाईँ र म डान्स क्लास जानुपर्छ यहाँ। तपाईँको डान्स भएन, यो बाँधिसो यहाँ, यो यहाँ बाँधिसो न यो।
म एउटा गीत गाउँछु ल, म एउटा गीत गाउँछु ल, एउटा खतरा गीत गाउँछु ल।
ल
ल
ओके।
लास्टै रोमान्टिक भयो त यिनीहरू।
सुनकोसी सुसेलेको दुध कोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ, रूपा खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, हितैको मायालाई कहिले भेटौला।
ओ गड।
ठिक छ, म फेरि गीत गाउन पर्यो भने त नो कम्प्रोमाइज।
अब अर्को चिज पनि डान्स गरौँ भन्ने त मान्छु होइन।
कस्तो गीत
अब अर्को गीत होइन, अर्को चिज पनि I need kiss.
के?
Oh I need kiss.
oh kiss त मलाई त किस चाहिँ नगरौँ होला।
आम्मा
त्यही भनेको हेर्नु यहाँनिर यार, यो केटाको हो केटीको हो नै के कन्फ्युज छु म।
किस गर्न त किस भनेको चाहिँ
हुँदैन के
भन्नु न तपाईँहरू आफै। केटी भन्दैछ I want kiss, केटा भन्दैछ होइन किस त नगरौँ होला। होइन यस्तो त पहिला पहिला त अनि केटीले भन्थ्यो त, केटाले चाहिँ केटीलाई बेबी I want kiss भन्थ्यो, अनि केटीले बच्चा भयो भने के गर्ने भनेर भन्थ्यो के केटीहरूले भन्थ्यो। तर जमाना परिवर्तनशील छ, हेर्नुहोस् मैले तपाईँहरूलाई भन्दै आएको छु। अहिले केटीले बेबी I want kiss भन्छन्, अनि केटाले हुँदैन हुँदैन अबि नगर्नु होला। देख्नुभयो, 21st century भनेको यही हो, यही हो म्यासला।
पहिला किसमिस अनि किस।
न फरहेडमा।
तपाईँको ज्यान धरापमा छ, हेर्नु।
तर यस्तो यार,
धरापमा भन्दा नि मलाई त मायै लाग्यो यार। अब त यार यस्तो त यार जिन्दगी मैले आजसम्म फर्स्ट केस सुनेको यस्तो होइन।
ओए म ए भगवान्, म
यो पागल हो क्या हो त्यो मासला, त्यसलाई पनि म अब कुन दिन त्यसलाई एक्लै 2 मिनट कुट्नुपर्ने बेला भएछ त्यसलाई पनि।
हेर्नुहोस् हेर्नुहोस्, म भूकम्पबाट बचेको मान्छे, कोरोनाबाट बचेको मान्छे, बाढी पहिरोबाट बचेको मान्छे होइन।
बच्यो
अनि त्यस्तो मान्छे फुल फुटेर मऱ्यो भने कति बेइज्जत हुन्छ, माथि गएर के जवाब दिने?
त्यही भने।
यो मासालाई गुरुले गर्दा मासा माथि स्वर्गमा बास भयो भने के हुन्छ होइन, कस्तो हुन्छ मेरो
अनि
स्वर्गै जानुहुन्छ भने के ग्यारेन्टी जानुहुन्छ होला।
होइन। होइन जान त म त्यति जाने हो, परमधाम हो कि परमधाम, परमधाम जान्छु।
अब हेर स्वर्ग त यहाँ त यो त हामी यो धरती लोक सुन न, तिमी आध्यात्मिक मान्छे थाहा तिमीलाई, यो भनेको माया मोहबाट हामी यो धरती लोकबाट हामी चाहिँ छुटिसकेपछि हामी स्वर्गलोकमा पुग्छौँ। स्वर्गलोकमा अप्सराहरू त्यस्तै। अब हेर तिम्रो त तिम्रो हालत हेर त, अब तिम्रो हालत हेर त के बनाइदियो।
तर तपाईँ त स्वर्गलोक गएको एकदम ठिक हुन्छ रामजी सरलाई।
होइन होइन, परमधाम जान्छु म जानु त होइन, तर त्यही पनि मैले अझ टिकट पाएको छैन कि मैले, त्यहाँ बिजी छ कि त्यहाँको लाइफ, त्यो भएर हो। त्यो सेडी
अप्सरा नभए राक्षसै भयो भने पटिँदैन यार, अब यस्तो भयो भने तिम्रो त यार।
यस्तो अवस्थामा पनि जोक गर्नुहुन्छ क्या तपाईँ रामजी?
के गर्नु सर, निको हो,
बिचराको पुल।
ओइ सुन एउटा उपाय के त्यो ओइ साइकलमा हावा लिन्छ नि त्यो एकचोटि बुझ्यौ, त्यो ठ्याक्क राम्रो करेक्ट प्लेसमेन्ट गऱ्यो भनेदेखि त्यो अलिकति के होला होइन।
निको छैन यार, निको पार्ने उपचार त आफै हो नि त।
तर टेन्सन नले, तिम्रो लागि म खोज्छु डोनर, टेन्सन। तर जो जो गुरुलाई छोड्नु चाहिँ भएन, तिम्रो त जिन्दगी बर्बाद गरिदियो यार। बरु तिमी बरु 10 वर्ष जेल बसेको भए, कुनै केसमा बसेको भएदेखि भए त्यो टेन्सन हुँदैन थियो। हेर त
गोरुले सिङले हान्ने थाहा पाएको थियो, त्यसलाई कुइनाले हान्यो कि यार, अचम्म लाग्यो मलाई यार, कस्तो कि यार।
कस्तो लाग्यो यार मलाई त यार साथी भाइमा त्यस्तो गर्ने त होइन नि यार, फुट त्यस्तरी त दिने होइन नि त नि। तिमीसँग त के दुश्मनी छ?
यसले यो अर्कै कुराको मैले अर्कै कुरा तिमी बुझिरहेको छु कि।
यसले जानी जानी गरे हो के खासमा त्यो
जाने
त्यो किनभने अब तिमीले अब हेर त्यो स्वेच्छा होइन यताउति होइन बुझ्यौ, ज्योति स्वेच्छा होइन गुरु पनि कमको छैन।
जानी जानी नै हो।
अनि यसलाई त अहिलेदेखि यसलाई चाहिँ नि
त्यो पनि केटी नपाएर भौतारिरहेछ, फ्रस्ट्रेट भइरहेछ।
अहिलेदेखि भाइरस हालिदिइसकेपछि त भोलि पर्सि त यो त अलिक काम होइन हुन्छ,
यस्तो यस्तो फोर्समा हानेको थियो कि होइन, त्यसको फोर्स होइन यो धरतीमा लगाएको भए होइन धरती भाँसिन्थ्यो क्या।
प्रलय आउँथ्यो।
म त अलिकति कडा भएको हुनाले त्यही पनि अलिकति ठाउँमा
त्यो
फुल फिटेको बेलामा पनि तिमी साई दिन्छ छोड्नु
धरती
मेन
भाँसिने फोर्सले चाहिँ उसको अन्डा मात्रै फुट्यो, त्यही पनि एक साइडको भनेपछि अन्डा त डरै रहेछ, मा बुलेट प्रुफ अन्डा रहेछ यो रामेको।
भागमा लाएर मात्रै अलिकति ऐठन परेको, नभए अरू ठाउँ लगाएको त म यस्ता काचा कुचुलीलाई मैले केही गर्दिनँ होइन, म सुधारिन्छु न।
त्यही भनेको यस्तो हो।
जत्रो हावाले त म नढल्ने मान्छे त्यस्ता जाबा
अब ढल्ने होइन, अब त्यो अब हुने कुरा भइसक्यो हेर होइन, टेन्सन नल्याऊ। अब सकेसम्म उपचार गर्नुपर्छ, गराउला होइन। त्यो गुरुसँग पनि कुरा गर्नुपर्छ। गुरुको के छ त्यसो घर सम्पत्ति बेचेर त्यहाँ तिमीलाई लानु पऱ्यो नि त हस्पिटल अब मजाले होइन, क्षतिपूर्ति दिनु पऱ्यो नि त नि, बुझ्यौ नि। यहाँ सुन, तिमी मैले जे जे भन्छु नि हो भन्ने बुझ्यौ, यति यति बिल लाग्यो, यति यति गऱ्यो, हो रामजी हो हो मिलाएर भन्ने यसरी होइन पछि।
त्यही
तर तिम्रो यार मलाई त माया लागेर आयो गुरु, छ्या मा सलाई मलाई त किन तिमीहरू दुईजनै अब साथी यार मिल्ने साथी, तिमीहरू यस्तो यस्तो गर्छौ, अलिक बरु मान्छे किडनी बरु एउटा फेल हो भनेदेखि प्रब्लम हुँदैन।
हाल्न मिल्छ बरु होइन, यो त हाल्नै मिल्दैन नि त यार। त्यो जाबाको ओखलढुङ्गाको सम्पत्ति बेचेर नि मलाई पूर्ति गर्न सक्दैन यार।
ल
ओखलढुङ्गाको सम्पत्ति
यस्तो वाला चुप्पा।
कस्तो निधारमा ल
दियो। अय है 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 है, ठिक छ ठिक छ।
वाउ,
धेरै खानुहुन्न क्या, अलि मान्छेले डाहा गर्छ नि।
त्यही त्यही ए त्यता नि चाहियो।
यहाँ पनि यता पनि यता।
Congratulation congratulation, big successful person.
अब
अलि धेरै चुप्पा खानु, धेरै चुप्पा खानु के हुन्छ भने फेरि म बढी रोमान्टिक भइदिन्छु।
त्यो त्यो
बढी रोमान्टिक भएपछि तिम्रो र मेरो फेरि के हुन्छ, डान्स सुरु हुन्छ। त्यसैले धेरै किस गर्न मिल्दैन।
मिल्दैन,
अब एकचोटि फेरि लास्ट वर्डमा, त्यसपछि भयो म भन्दिनँ।
किस भनेको दुई दुईचोटि खानुहुन्न क्या, किस भनेको
अनि होइन किन
फेरि चाहियो रे फरहेडमा, त्यही पनि
एकचोटि खाने तर मिठो खाने।
हुँदैन, एकचोटि
ल
एकचोटि खाने मिठो खाने।
फेरि
ल ल
गर्नु भने।
निधारहरूको नाक दिइरहेको छ त्यहाँ, निधारहरूको नाक दिइरहेको छ त।
खै त गर गर गर
ल
वाउ, आज कस्तो हुन्छ नि
गर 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 गर
आज त यार तिमी र म हनीमुन मनाउने जस्तै फिलिङ यार
सबै गर सलाहरू।
हनीमुन चाहिँ कहाँ लगेर हान्ने भनेर भयो नि।
बसौँ न,
अनि हनिमुन त किन हान्नु पर्यो अब? त्यही तिमीहरूले बिहे त गरे छैनौ नि, बाँकी सब हनिमुन त यसलाई भन्छ। हनिमुन भनेको त्यो ट्याक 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 मात्रै यसलाई हनिमुन भन्दैन क्या। हनिमुन भनेको चाहिँ कपाल दुईजना मिलेर खुसी भएर कुनै राम्रो ठाउँमा घुम्न जाने, राम्रो ठाउँमा चाहिँ खाने, अनि ट्याक्क राम्रो बेडमा लचकदार बेडमा होटल बुक गर्ने, अनि लचाक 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 त्यसलाई भन्छ क्या हनिमुन भने। सिधै गयो अनि ट्याक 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 पाऱ्यो अनि ढोका खोल्यो, फेरि दुईजना आफ्नो आफ्नो घरतिर लाग्यो, त्यसलाई हनिमुन भन्दैन क्या। Honeymoon is like spending time together, चुप्पाचुप्पी गरेर एकअर्कालाई च्यापेर। अनि हनिमुन त सबै गरेका छौ त तिमीहरूले, चुम्मा पनि हानेका छौ, एकअर्कालाई पनि च्यापेका छौ। ल ठिक छ, एउटा चिज घुसाउन मिले होइन किनभने त्यो क्यामेराले गर्दा हो, तर हनिमुनमा हुने 99% भइसक्यो, त्यो 1% त बाँकी छ नि। त्यति हुन त कति नै टाइम लाग्छ र यहाँबाट ब्लाइन्ड हाउस सिद्धिँदाखेरि घर फर्किँदा फर्किँदै गरेर जान मिल्ने कुरा हो।
बसौँ। तपाईँ र मैले डान्स चाहिँ सिक्नुपर्ने भएको छ है। तर यो कसले चक्कु ल्याएर राखेको यहाँ, जप्पै त्यो राख्छन् हौ।
डान्स तिमीलाई मैले पछि डान्स क्लास हालिदिइहाल्छु नि, मेरो आफ्नै यार साथ। के हो यस्तो यो चक्कुमा छ नि चिकन ल्याएर टक टक टक।
चक्कु हो कि नचलाउँछ नि, चलाउने होइन कि यस्तो।
मलाई लास्ट चिकन खानु मन लाग्छ यार, चिकन पनि आजभोलि यो खै पाक्दैन।
हो, बिहान पनि चिकन, बेलुका पनि चिकन, राति पनि चिकन हो भन्थ्यो सरिनेले,
कस्तो भयो त अनि मसँग उठेको रोमान्टिक डान्स?
पहिलोचोटि होला त्यो
त्यो पो याद आयो।
पहिलोचोटि होइन, यो त
पनि आज
धेरैचोटि
मैले गरौँ भनेपछि मात्रै गर्ने। तपाईँले के हो यस्तो?
तिमी हो नि यार। सुन न सुन सुन, दुइटामा जसले भने पनि कुरा एउटै हो। ल मैले किस गरौँ भने पनि त्यो तिमीले भने हो, र तिमीले भन्यो नि मैले भने हो, बुझ्यौ?
हो हो
किस डिसमिस भन्ने अर्थ नि।
हो
ल तिम्रो नङ के हो, कति लामो पालेको नङ, आमामामा के हो अहिले त।
ल
मेरो त हेर त, मेरो त अस्ति त्यो लुगा धुँदाखेरि भाँचेर सिद्धाइदियो भने चुल्लु।
ए हजुरले लुगा चाहिँ कहिले धोइरहेको छ? जहिले मैले धोइदिएर हुन्छु।
कहाँबाट सक्छ त नि? अनि
तपाईँसँगै होला नि, तपाईँले आफै अब उस गर्नु न।
होइन, क्षतिपूर्ति त दिनु पऱ्यो नि त।
इलोन मस्कले अब हेर, इलोन मस्कले यदि भोलिको दिनमा गएर त्यो त्यो हुन्छ नि त्यो एआई युज गरेर अब त्यस्तै अब रोबोटिक ऊ बनाइदियो भनेदेखि चाहिँ त्यो चाहिँ अब त्यो सम्भावना देख्छु म होइन।
हो, इलोन मस्क भन्नेले त त्यहाँनिर त्यो के गरिसक्यो इलोन मस्कले भन्ने, त्यो दिमागमा पनि सिम कार्ड जस्तो हालेर होइन, टक्क दिमाग आँखा नदेख्ने आँखा देख्ने, दिमाग नचल्नेको दिमाग चल्ने खालको सिम कार्ड किनेर के अरे किनेर अरे बनाइसक्यो त्यहाँ इलोन मस्क भन्नेले।
नभएदेखि चाहिँ अब हेर त आमामा यस्तो
भविष्यमा रामजीको पनि के सम्भावना मैले देखेँ भने हो, एकदम राम्रो कुरा गरे विप्लवले। भविष्यमा अब इलोन मस्कले त्यो दिमागमा राख्ने दिमाग नचल्नेको दिमाग चल्ने चिप राख्न सक्छ भने अब गेडै नचल्नेको गेडा चल्ने खालको चिप गेडामा घुसाउने त्यो टेक्नोलोजी आउन सक्छ नि त भविष्यमा। त्यही भएर हामीले जिन्दगीमा हरेस चाहिँ खानुहुन्न क्या, भोलि के हुन्छ कसले देखेको छ र।
कलिलो बिहा गर्ने उमेरमा भगवान्ले पनि के दिन देखायो यार, यस्तो चाहिँ दुःख त नदिनु नि भगवान् तपाईँले।
होइन,
त्यही भने यार,
होइन ठिक हुन्छ त्यति साह्रो
कसम भगवान् तपाईँ यति मिस्त्री हुनुहुन्छ हेर, बिहा गर्नु लागेको
भगवान् तपाईँ कोही मान्छेबाट कसरी गेडा चिन्न सक्नुहुन्छ यार?
एकदम धेरै दुखेको छ र।
मान्छे
भित्रभित्रै हुर्किएछ त्यही त्यही कि त्यही।
के हुर्क्यो
अनि पसिना पनि आउला जस्तो भइरहेछ मलाई यार।
पसिना पसिना आउला फेरि यो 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 त्यो नुन पानी जस्तो पसिना आउँछ, सिरक तिरक चाहिँ बचाउनु होइन, बुझ्यो नि।
अनि मैले हात
त्यो डक्टर कहाँ मऱ्यो, त्यो डक्टर कहाँ मऱ्यो?
अनि
हँ, यहाँ मान्छेको गेडा फुटेर यहाँ सिरियस भइसक्यो, यहाँ मान्छे उहाँ हस्पिटलै जाने बेला भइसक्यो। त्यो डक्टर जाँटोलाई चाहिँ कसले डक्टर बनाएको छ त नि? बिरामी सब हुन्छन्, उपचार एउटैको गर्दैन कि फिस नपुगेर हो? अब हस्पिटलमा त एक बिरामी भेट्न आउँदाखेरि पनि 1000 रुपियाँ त तिरिसकेर हुन्छन् हेर्नुहोस्, टिकट काट्ने भनेको नाममा होइन। अब डक्टरले औषधि दिएपछि फेरि छुट्टै खर्च हो। त्यो बानी लागेको क्या त्यो डक्टरलाई, फ्रीमा किन यहाँ जाँठाहरूको उपचार गर्ने हँ भनेर चाहिँ नगरे हुनुपर्छ। नत्र हेर्नु न मान्छेको गेडा फुटेर सिरियस भइसक्यो, डक्टरै आउँदैन।
जाऊ टोयलेट जाऊ, टोयलेट गरेर
राखिरहेको थिएँ मैले।
यो पछि के ए ब्लाइन्ड हाउसमा त के भइरहेको छ यार।
यस्तो प्यान्ट नलाउनु तपाईँलाई झन् गाह्रो हुन्छ।
म त अब छक्क, म त मलाई मात्रै म चाहिँ होइन अलिकति ऊ होइन भने त म मलाई नेक्स्ट डे सबजना बोकै बोकेको छ मैले त यार।
मलाई दुख्यो होइन कि
म त यिनीहरूको अगाडि त लास्ट हो, म त यिनीहरूको अगाडि त होइन के एकदमै पुरै झिना मसिना हो यार म त यार।
हो,
के देखाएको है?
यहाँ दुखिरहेको छ कि यार, मैले त कपडा खोलेर त होइन नि त,
अनि यसो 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 छोपेर अनि यहाँ देखा देखा कि देखाएपछि पुरै देखाउनु।
होइन अर्को प्यान्ट लाउनु के अलि त्यो लुज कस्तो हनुमान कस्तो छैन तपाईँसँग?
अहिले तिम्रो त्यस्तो देखेर मेरो मुस्कानले त्यसरी देखेको भएदेखि हेर त
टाइटले गाह्रो हुन्छ भनेर होइन।
टाइटले गाह्रो हुन्छ क्या तपाईँलाई, अलि लुज लुज कपडा लाउनु न।
यो पनि खुल्ला त खुल्ला
त्यही त, गेडा नच्यापिने खालको कपडा लगाऊ क्या 2-3 दिन।
होइन होइन झन् गाह्रो हुन्छ। आइस होला नि त्यहाँ फ्रिजमा होइन, आइसले तपाईँ यसो सेक्नु।
अब दिप्लव, अब त्यो दिप्लव, तिमी त्यो गुरुलाई सम्झाउ होइन, गुरुलाई सम्झाउ।
झन्डै तिम्रो हेर त, तिम्रो साँच्चीकै त्यहाँ तिमीले अर्को कुरा भएर भनेर मुस्कानलाई भनेको भएदेखि गुरुलाई
त्यो मलाई लास्टै गर्मी भयो होइन,
सम्झ
तिमीले अघि त्यो यसो यसो गर्दाखेरि त केही देखेन नि होइन, त्यस्तो गर्ने होइन मुस्कानको अगाडि।
सम्झाएर सम्झिने खालको छ फेरि गुरु।
त्यस्तो केही नै गरे होइन, बिचरा दुखेर हातले उस छोपेर बस्या हो कि
ए त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो कपाड छ नि त यार, कपाड
ल गुरुलाई हेर, गुरुलाई के गर्ने तिमी सुन सुन अलिअलि खर्च पानी गर होइन, सुन न खर्च पानी गर, हात तोडेको भिन्दै रेट छ, खुट्टा भाँचेको भिन्दै रेट छ,
गुरुलाई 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 त्यही ठाउँमा, गुरुलाई त्यही ठाउँमा समाऊ, गुरुलाई त्यही ठाउँमा समाऊ।
कस्तो गुन्डा जस्तो कुरा आएर।
अनि मलाई लास्ट पसिना भयो यहाँबाट, अनि मलाई फ्यान चलाएर तिमीहरू जाऊ न यार,
ए सुपारी लिन खोज्दैछ यार, यस्तो जाडोमा फ्यान चलाइदेऊ।
यस्तो जाडोमा फ्यान चलाएर बस्नुहुन्छ त अनि
पसिना आउँछ क्या।
मनकै कुरा गरी गुड
ऊलाई जिब्राबाट पसिना निकाल्छ, मेरो त कहाँ कहाँबाट आएछ, कहाँ कहाँबाट आएछ पसिना।
अनि जाऊ नि त यार भाइ, टोयलेट नगरेर नुहाउन गएर पसिनाको खर्च बगाउन।
गेडामा, त्यो त
मलाई त गाह्रो भइरहेछ यो
उठ्नै सकेको छैन त ऊ त्यहाँ, अनि घाउ भएर
गेडामा पसिना आएको छ क्या दुखेर।
उठ्न सकेको चाहिँ छैन, पसिना चाहिँ आइरहेको छ। यो कुन उठायो, कुन पसिना आयो यस्तो?
उठ्न सकेको बिचरा मान्छे उठ्न
गाह्रो, भोटको
यस्तो जाडो महिनामा त पसिना आउँदैन पक्कै पनि।
नसकेको हो क्या।
फेरि पेन भयो नि त।
दिप्लवले चाहिँ गेडाको केरा उठ्न सकेन सोचिरहेछ क्या। आज रियाक्सन अलिक छाडा भयो है, म त सुध्रिसकेको थिएँ तर बिर्सेछु। यस्तो के कस्तो हुँदो रहेछ भने त्यो सुध्रिँदा सुध्रिँदा चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ सुध्रिन बिर्सिँदो रहेछ क्या। किनभने जस्तो अब तपाईँहरू आफै भन्नुहोस् न, ड्रग्स खानेलाई रिहाब लाग्छ, ड्रग्स नखा नखा भन्छ, त्यही पनि उसले त लुकेर खान खोज्छ नि त, पायो भने चान्स पायो भने त खान्छ नि त। त्यस्तै क्या म पनि छाडा बोल्न सुध्रेको हो नि त, अनि त्यो सुध्रिसक्यो हो म सुध्रिन चाहिँ, तर त्यो भित्रैबाट कहिलेकाहीँ त्यो आइहाल्दो रहेछ क्या त्यो छाडा पनि, किनकि त्यो बिर्सिँदो रहेछु क्या सुध्रे भनेर। सो आज अलिक छाडा छाडा भएछ है रियाक्सन, अब के गर्नु त, माइन्ड नगर्नु भन्न चाहन्छु। किनभने अब जिन्दगीमा हामी सधैँ सोझो भएर मात्रै केही गर्न सक्दैनौँ, कहिलेकाहीँ छाडा पनि हुनुपर्छ भन्न चाहन्छु।
अनि त्यस्तोमा लगाएपछि अनि मेन पार्टमा लगाएपछि अनि गाह्रो हुन्न त?
जाडोमा जाडो यस्तो यस्तो के जाडोमा होइन तिमी दौड पसिना आउँछ क्या होइन। हरेक मान्छेले पीडाहरू भित्रदेखि एकदम भयो भने पसिना जताबाट नै आउँछ क्या, पाइताला मुनिबाट नै आउँछ कि पसिना।
हो हो हो,
तिम्रो चाहिँ कहाँबाट आइरहेछ?
उसको जहाँ गाह्रो भएको छ त्यहीँबाट आइरहेको छ।
मेरो त्यही मेन पार्टबाट आएको छ कि मेरो।
ए त्यहीँ आइरहेछ।
त्यही त भनेको नि।
ल अब चाहिँ यहाँ धेरै बेर नबसौँ। मुस्कान तिमी उठ।
के अरे गेडाबाट पसिना आइसक्यो नबस्नु, बुढी
तिमीले गरिदिनु होइन दबाई सबै रामदीको, ल दबाई लगाइदिनु हेर त्यहाँ।
होइन यसको थर्का मलाई ठिक लागेन।
त्यही छ होइन, त्यो
अब यहाँ
होइन तिमीले लगाइदिउ न
गेडाबाट
के भन्दैछ, यहाँ कहाँ पसिना कहाँ उठ्यो,
दबाई। उसको त्यही त गुरुले फुल फुटाइदियो अरे त्यहाँ, तिमीले दबाई लगाइदिउ न भनेको।
पसिना आइरहेछ भन्छ यार त्यहाँनिर। पसिना कसरी आउँछ
पसिना त
गाह्रो भएर हो कि
हामीलाई थाहा छ नि त कहाँ कहाँ पसिना आउँछ भनेर।
गाह्रो भएर आयो होला नि त अनि।
मान्छेको शरीरमा त्यहाँ पसिना कहिले
मलाई थाहा छैन।
कुखुराको कुलोहरू खानु।
यस्तो कुरा सुनेर नबस्छ। तिमी जाऊ।
ल ल राम्री टेक केयर है, के पनि हुँदैन, तपाईँको वंश नाश हुँदैन,
हेर्न बुढी बचाउ अभियान गेडाबाट पसिना आयो भने त्यो तिमी गइहाल्यो यहाँबाट। टेन्सन छ क्या बिचरा विप्लवलाई, माया त गर्छ भएकै भयो नि।
मलाई थाहा छ।
हो नयाँ केटा, ओके ओके होइन हेर्दैछ के गर्छ यसले फेरि, कसलाई हन्टिङ अब।
कपालले साह्रै दुःख दियो कि।
के भयो भन त, के भयो तिमीलाई, के कुराले हो भन त?
के भयो स्वेच्छा?
त्यो कुरा त होइन, त्यो झगडा कुराले त होइन।
स्वेच्छा रुन थालिछ त फेरि।
अघिबाट रोइरहेछ कि
हर्लिनले पिटेकी क्या हो मुस्कान उता गएको बेला,
म त बासु मलाई केही थाहा छैन भने।
के कुराले हो भन त,
के भएको है?
हर्लिनसँग झगडा परिरहेको थियो,
खोइ अघिबाट रोइरहेको छ।
के भयो
पक्कै नै हर्लिनले पिटी जस्तो लाग्यो यार बिचरा।
मलाई भन त।
एकछिन म सम्झाउँछु, तिमीहरू सुत त। के भयो? अस्ति मैले तिमीलाई त्यस्तो सम्झाएको होइन, के भयो फेरि?
किन रोकी हो र कान्छी नानी, के भयो तिमीलाई?
स्वेच्छा,
कसले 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 मेरो बाबुलाई?
के भयो?
के भयो दिदी तपाईँलाई? के भयो कि?
तिमीहरू सुत, म उसँग गफ गर्छु कि एकछिन एक्लै बनाएर गफ गर्छु, तिमीहरू सुत।
कसले भन्दा पैसाले, त्यो नि गफ गर्ने, सबलाई सम्झाउँछ क्या यो।
के गर्ने त बस?
स्वेच्छा, यता मलाई मसँग हेर त यता, मलाई कुरा सेयर गर न। अस्ति तिमीले सेयर गरेको थियौ नि, आज अर्को कुरा हो, के कुरा भन त? किन यसरी रोएको छौ के तिमी एक्लै?
बिहान हर्लिनले थर्काएर हो कि कुटेर हो कि?
भन न, यता फर्केर हेर न, मतिर
स्योर हर्लिनले कुटेरै हो। हेर्नु न तपाईँहरूले हिजोको एपिसोड हेर्नुभएको भएन, हेरेर छैन भने हेर्नुहोस्। यो हर्लिनले त स्वेच्छालाई त यस्तरी एक ढकालेर यहाँबाट ऊ त्यो पर पुर्याइदिएको थिए।
हेर न।
यो हर्लिनले बिहान कुटेको याद आएर हो,
के कुरामा चित्त नबुझ्यो हो भन्दा हुन्छ नि त।
केही कुरामा तिमीलाई कसैले केही भन्यो यहाँ? भन त, कसले के भन्यो?
हर्लिनले पिटेर हो।
सुर्तीले केही भन्यो? सुर्तीले के भन्यो?
हेर्नु न यस्तो सेक्सी छ त्यही पनि मान्छे कुट्दै हिँड्छ। कस्तो होला है आजकलको केटीहरू, हेर्दा मात्रै सेक्सी मान्छे दुनियाँको छोरा कुट्दै हिँड्ने, छोरी कुट्दै हिँड्ने, किन त्यस्तो गरेको होला है?
अनि मुस्कानले के भने?
मैले त केही नै भनेको थिइनँ।
चुप लाग न, उसलाई बोल्न देऊ न।
ऊ बोल्दै बोल्दैन त अनि।
मैले सोधिरहेको छु त यहाँ, चुप्प लागेर बस न, उसको मनमा केही छ कि?
अब ऊ बोल्न रेडी नै छैन त, उसलाई सोध्यो।
हो हो, मुस्कानले के भने हो? हो, अनि
अर्काको छोरीलाई कुट्छ यो हर्लिन,
हरिणले के भनेको छ हो?
जे भए पनि होइन।
अनि के भयो भन त, मलाई सेयर गर न कुरा, भन न के भयो
यो मुस्कान सुड्डी पनि के भएको त, 40 वर्ष पुगिसक्यो भन्ने सुनेको थिएँ त। अनि 20 वर्षको फुच्चीले टुच्च ढकाले भन्दैमा रातभरि रुनी, 3 क्लासको फुच्ची हो।
भन न, किन यसरी रोएको छौ के तिमी? हेर त, भन न के भयो, भन न, कुरा सेयर गर न के। तिमीलाई चित्त नबुझेको कुरा मलाई भन कि मैले के गरेर सल्भ हुन्छ कि
जति भने नि केही फरक पर्दैन।
होइन? के फरक पर्छ क्या? यता यता फर्केर त हेर, भन न,
म कसैलाई केही भन्दिनँ कि
कस्तो रहेछ यो फेरि रुन्ची
तिमीलाई भएको चाहिँ के हो भन न, कसले के भनेर चित्त
होइन, मलाई एक्लै छोडिदेऊ बरु गइपुग्यो।
टोपी।
एकदेखि एक्लै नै बसिरहेको थिएँ, मलाई एक्लै ठिक छ, मलाई त्यस्तो केही फरक पर्दैन।
के कुराले चाहिँ मन दुख्या हो अब भन्दा हुन्छ नि त दिदी।
होइन क्या, सुन न, एक्लै बसिरहेको मान्छे भनेको त हो होइन कि तिमीलाई यहाँ
बसिरहेको मान्छे मलाई के फरक पर्छ? म सधैँ एक्लै हो के, सधैँभरि।
हेर सधैँभरि त कोही एक्लो हुन्छ र भने कोही न कोही त हाम्रो लाइफमा लाइफ पार्टनर आइहाल्छ।
किन अनि रोकियो र यत्रो ठुलो बुढी भएर नि यार।
कोही आउनेवाला छैन क्या, मलाई थाहा छ। जो आए पनि केही फरक पर्नेवाला छैन, देखिसकेँ मैले।
ए भने
भयो, मैले देखेँ, राम्रोसँग देखेँ क्या मैले।
ए भनेपछि थाहा छ हो, स्वेच्छालाई के चाहिएको मलाई थाहा भइसक्यो ल, त मैले गरिदिन सक्छु नि त, मलाई सेयर गर न त, साँच्ची के हो तिमीलाई के चाहिएको भन्ने कुरा मलाई थाहा भइसक्यो हेर होइन।
एक नम्बरको रुन्ची रहेछ यो स्वेच्छा, हरेक एपिसोडमा रुन्छ यो दिन बिराएर।
तर म चाहिँ तिमीलाई के भन्छु भने कसैको आफू पछि लाग्नु भन्दा पनि अरू पछि लागेको चाहिँ राम्रो हो के, होइन र?
म पछि लागेकै छैन नि, म कसैको पछि लागेकै कहीँ देखेको छौ र? म छैन नि त, म कहिले नि त पछि लागेको छ।
होइन, रोएको चाहिँ किन भन त?
ठिक छ।
किन यहाँ तिम्रो खुसी कसले के देख्न सकेन भन त?
होइन कि माथि के बनाउँदैछौ कि त्यही भएर होइन,
भूकम्प आउनु लाग्यो क्या।
के भयो भन न।
त्यो घर के बनाएर हो?
मैले चाहिँ तिम्रो मनको कुरा बुझेको छु, हेर होइन, तिमीलाई म एउटा सरप्राइज दिन्छु है।
के रोएको तिमी?
है पख है एकछिन, पख है।
के गर्नु लागि फेरि पैसाले? के सरप्राइज? चक्लेट क्यान्डी?
तिमीहरू सुत न, के हेरेर बसेको यार?
कसैले कटन क्यान्डी किनेर देऊ न, त्यो खुसी भइहाल्छ नि।
उडिरहेछ, हामी कसरी सुत्ने अब?
उठेर बस न।
पैसा दिदी पनि
सुत्नै सकिएन यार, बिरामी भयो बाहिर सुतेर।
तिमीहरू बाहिर सुत्ने मान्छेहरू फेरि किन फेरि भित्र?
सकिँदैन यार, अब हामी बाहिर सुत्छौँ यहीँ सुत्छौँ हेर केटा हो, बाहिर बिरामी भएँ म।
के भयो तँलाई भन त,
तँलाई थाहा छैन अघि के भयो?
म त गाह्रो छ, लास्ट गाह्रो भइरहेछ।
के निकै गाह्रो भएछ?
त्यसले पठाइदिइहाल्ने, यो चोरले पठाइदिइहाल्छ यो चुतियालाई।
ए गुरु, यहाँ तिमीहरू दुईजनाको यहाँनिर
खै एकछिन छोड त, म कुरा गर्छु, छोड त,
तँ आइज जा।
अनि ह्यान्सी यिनीहरूको कुरा क्लियर
छोड, म कुरा गर्छु।
जिस्किँदाखेरि मान्छे साथीभाइलाई साला अनि जोक ठट्टा गर्दाखेरि साँच्ची साँच्ची हान्ने
गर्नु, क्लियर गर्नु ओए तिमीले उसको
सरी यार, सरी यार, अब गल्ती भयो त अब एउटा साथीको लागि होइन, नरिसाउ ल।
नबोल भन।
फुल फुटाएपछि सरी भनेर फुलाउँछ।
के भने मान्छेको वहाँ फुल फुल फुटिसक्यो।
धेरै पनि तिमीलाई जान्छु, मालिस गरिदिन्छु यहाँ, तेल सेल मलम सलम लगाइदिन्छु, खै निकाल त एकताल मलम सलम लाएर मालिस गरिदिन्छु क्या म, दुखेको छ खै ल्याउ त।
त्यो हेल ल है ल, घाउमा नुन छर्किन गएको थियो होइन।
ओइ नगर्नु, जोक नगर्न यार, सिरियसली कुरा भइरहेछ क्या।
जो गरेको त उसलाई अब मालिस, मैले चाहिँ के जो गरेछ मालिस सालिस मालिस गरिदिन्छु कि म यता गर्दा त
तिमीले फुट्ने गरेर किन हाल्यो?
भयो भयो
मालिस गरिदिन्छु भन्छु झन्।
ओए गुरु,
तैँले छोइस् भने झन् यहाँ बल्झी जाऊ त।
यो गुरुले त फेरि अर्को पनि फुटाइदिन्छ, यसलाई नजिक आउन नदिए पनि हुन्छ।
मलम सलम
यो पागल त हो, यो कुरै बुझ्दैन। अहिले अर्को फुल पनि फुटाइदियो भने बिचरा रामुजीको एउटा गेडामा नि त मान्छे बाँच्न सक्छ, जस्तो एउटा किडनीमा बाँच्न सक्छ भने एउटा गेडामा किन बाँच्न सक्दैन? अर्को गेडा नि जाला है, यो गुरुलाई त लात हानेर उता हलमा पुर्याइहाले हुन्छ।
ल्याउनु पर्छ नि, यहाँ म मगाउँछु।
त्यही भएर अब यसको पालो होला जस्तो
अहिलेसम्म सुत्ने होइन? सुत न तिमीहरू यार, सुत न, सुत न, सुत।
किन सुन्ने हामी?
यता हेर न, यता हेर त, को लिएर आएको छु मैले।
ओए नयाँ केटा लिएर आएछ, यसको बेहोरा हेर्न फेरि। ज्योतिको यहाँ अनुहारको हेर्नुहोस्, चेहराको कलर उडाइदिई। ज्योतिलाई मनपर्छ नि त नयाँ केटा, पैसाले चाहिँ स्वेच्छालाई खुसी बनाउनु नयाँ केटा बोकेर आएछ। ल भयो त, त्यहाँ हेर्नु है। अब ज्योतिलाई हेर्नु, ज्योतिले देखेको छैन अहिलेसम्म, ल्याइसकेँ है। हेर्नु अब ज्योतिले हेरी थाहा पाई, ट्याक्क थाहा पाई नयाँ केटा लिएर राखेको पैसाले भनेर। अब हेर्नुहोस् ज्योतिलाई बिचरा हेर हेर आफ्नै बहिनी बहिनी भनेर रातभरि यही ज्योतिलाई च्याप्छ, यही ज्योतिले बनाएको कफी खान्छे, अनि उसैको बोयफ्रेन्ड चाहिँ लगेर अर्कै केटीलाई मिलाइदिन्छ त्यो रोइ भन्दैमा। लास्ट यार यो केटी।
यता हेर न, यता हेर त, को लिएर आएको छु मैले।
ज्योतिलाई हेर्नु अब, ज्योतिलाई टेन्सन,
यता हेर न,
किन रोइरहेको के?
यता हेर न, यता हेर न,
ज्योतिलाई टेन्सन भयो।
साँच्ची रोइरह्यो?
एकचोटिमा ह्यान्डसेक गर न उसँग।
के भयो भन न।
यहाँ हेर न, केही फिल भयो हातमा?
हेलो, तिम्रो राम्रो साथी हो नि।
यता हेर न, तिमीले खोजेको मेरो तिम्रो मनको कुरा मैले बुझेको छु के।
ल यता हेर त, तिमी त मसँग बोल्दा नि बोल्दैन। यता हेर न स्वेच्छा, मेरो आँखामा। हेलो,
फेरि यो पनि ज्योतिको मतलब छैन, हातमा हात समातेर हेलो एकछिन यता हेर न भन्दैछ।
तिमी उता उता बस्दैन उसो यता
कति नै उसकै लागि रोको भन्ने सोचेको होला नि त, किनकि ऊ नयाँ केटा हो नि त, उसलाई लाग्छ कि उसलाई सबै केटीले हेर्छ नि त, अनि त्यही भएर ओ हेलो।
के चाहिँ यसमा कुरा गर न, अलिक कम्फोर्टेबल भएर
के भयो के अचानक तिमीलाई?
जात्रा हेर्नु पऱ्यो नि त अलिकति।
के भयो उसलाई?
ज्योति सुत न यार,
निद्रा लागेको छैन जबरजस्ती कसो सुत्नु? म सुत्छु कि सुइनँ,
अब उता रोइरहेको छ, हामी कसरी सुत्नु अनि?
रोएर के हुन्न के, सुत न तिमीहरू,
म सुतेँ कि अब निदाएँ। ल
स्वेच्छा,
निदाऊ भने सबैजना
के भयो तिमीलाई भन न।
ल ल सुत्छु म।
जबरजस्ती के सुत्नु?
उसँग अलिक कम्फोर्टेबल भएर कुरा गर न। थाहा छ क्या उसलाई, त्यही भएर रोइरहेको हो।
मेरो कस्तो भएको हेर, के
कसैलाई कोही कमी हुनु भनेको के कुराहरू।
बुझ्नु म छु त, के भयो? तिमीलाई मेरो कमी भएको हो र होइन? तिमी यस्तो राम्री छ, यस्तो बोलाइ, तिम्रो कफीको हेरेर म फ्यान भइसकेँ।
अन्त नि
के भयो कि? हेलो,
ज्योति त हेर्न सकिनँ क्या, ज्योतिले तोबा तोबा तोबा, म यस्तो हेर्न सक्दिनँ, मैले मन पराएको केटाले अर्कै केटीलाई हात समात्नु, अँ अँ बरु म हेर्दिनँ भनेर आँखा चिम्लिदियो सुती जबरजस्ती, नत्र कसलाई निद्रा लाग्छ भन्नु त। आफूले मन पराएको केटाले आफ्नै रुममा आएर अर्को केटी च्यापेको, हेर्नु त आँखा चिम्लेर बस्यो कि बिचरी।
यता हेर त एकचोटि, ल एकचोटि हेर न, भन त उसलाई।
स्वेच्छा हेर है, तिम्रो मनको कुरा मैले बुझिसकेपछि अब तिमी यहाँ कम्फोर्टेबल भएर बोल है।
कुरो
अब पनि तिमी रोएर बस्यौ भने नि तिम्रो कुरा कसैले सुन्दैन यहाँ, कसैले बुझ्दैन तिम्रो मनको कुरा। तिम्रो मनमा के के छ कसलाई थाहा हुन्छ जबसम्म तिमीले मुखले बोल्दैनौ।
त्यही त,
यता अब हेर, अब नरोइकन हेर न यार।
यता हेर त खोइ।
तिमीलाई मैले झन् यति सपोर्ट गरेको छु, उसलाई मैले कति थकाएर लिएर आएको यार। कस्तो के तिमी त ल हेर न उता आऊ।
केही भएन।
हेर, सबजनालाई मजाक नबनाऊ है। तिम्रो यो रोएको सबजना हेर त नसुतिकन उठेर हेरिरहेछन् भने नत्र भने हिजो अस्ति सुत्नलाई।
मलाई झन् गाह्रो हुन्छ क्या अब बेलामा।
यस्ता यार अलि बिस्तारै गर्नुपर्छ केटाहरूले अहिले।
मेरो झोलामा औषधिहरू मेडिसिनहरू छ, म फेरि फर्स्ट एडको काम पनि गर्छु नि फेरि।
सरी दोस्त, नरिसाउ है।
म
मलमहरू केही लाउने, औषधिहरू केही खाने हो, गाह्रो भइछ पेन किलरहरू।
मल्ल भन्दा डोनर चाहिन्छ एउटा होइन गुरु।
केही हुँदैन उसलाई।
अब यो क्षतिपूर्ति कसले गर्छ यो उसको त्यो एउटा फुल फुटेको।
त्यो बिचरा फुल फुट्यो कि
तिमीलाई केही भयो भने छ नि यसको घरको गाउँको त्यो जग्गा बेचेर भने तिम्रो यो उपचार गर्न आउँछु यसलाई मैले।
खै म डक्टर हो, म यता हेर्छु खै।
ए गेडै हेर्न गयो त्यो।
अहिले पनि मजाक लागिरहेको छ फेरि।
यसलाई चाहिँ साला ओइ मजाक नगर तपाईँहरूले
मजा गरेको
भित्र भित्र आयो भने यही हुन्छ भन्ने छ क्या केही।
मान्छे साँच्चीकै भइरहेछ हे ऊ भनेको मजाक उडाइरहेछ क्या भाइ।
म ट्रिटमेन्ट गर्छु, चुप लाग्यो तिमीहरू।
यो यस्तो केस तँलाई पनि भोलि पछि पर्न सक्छ बुझिस्। यो बेलामा हेर साथीभाइ भएर यो बेलामा दुःख सुख पर्दा हेरेन भने
ओइ रात भएछ त
त्यसले के गर
साँच्ची गेडै हेऱ्यो क्या, रात भएछ।
म ट्रिटमेन्ट गर्छु भने साइकोहरू के गर्छन् यार यिनीहरू।
उसलाई गाह्रो भइरहेछ यहाँ चाहिँ दुख्यो भने
यो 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 भएन, यो यसरी यसरी यो छ नि यहाँ अगाडि आएर यसरी छोपेर चाहिँ नि यो गरेको चाहिँ मलाई ठिक कुरा गरेको
म
हो
छ।
के गर्नु त भन्छ र सरलाई भनौँ त।
हो, साँच्चै गुरुलाई फिलिङ आयो क्या, राममाथि रामको मुनि मुनि हेर्छ, यस्तो मुख पनि गाड्न लाग्छ, समझ रहे हो? त्यहाँनिर मुख किन गाड्न लाग्छ?
यो ब्लाइन्ड भरिमा मनको कुरा बुझ्ने भनेको म मात्र होला क्या स्वेच्छा। तिम्रो मनको कुरा बुझेर मैले उसलाई लिएर आएको छु है यहाँसम्म।
त्यही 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 त्यही
अब पनि तिमीले यस्तै गरेर आफ्नो हरकत यहाँभन्दा माथि माथि गर्दै गयो भने नि लाइफमा तिम्रो
तिमीले मलाई पनि
ज्योतिले तोबा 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 यो सिन हेर्न सकिनँ, यता फर्किँदै नफर्किने म्यासलाई यता फर्क्यो भने झुक्केर देखिन सक्छ भनेर उता फर्किन्छ। अब ल हेर्नुहोस्, टेन्सन छ क्या ज्योतिलाई, माया लाग्छ बिचरा।
बोयफ्रेन्ड त के तिम्रो साथी पनि हुँदैन फेरि। यति कुरा चाहिँ ध्यान दिएर बुझ के।
हेर, तिमीलाई के चित्त बुझेन भन न। तिमीसँग बोलेकै छु म, तिमीसँग राम्रोसँग बोलेको छैन म। यता हेर यता, यस्तो नसोच तिमी एकदम
त्यही भने
अब रुन त स्टप गर यार, मलाई अक्क लागिसक्यो भने।
नरौ। अब त हाँस, हेर यता मेरो आँखामा त हेर, खै नहेर, यस्तो नगर न, खै कस्तो लाज माने यार आम्मा।
लाज माने होइन, अब अलिक फकिँदैछ नि।
फकिँदैछ मलाई हेर। अब त्यस्तो फकाउने त्यस्तो एक्सपिरियन्स पनि छैन होइन। अब साथी अब तिमीले सिकायो भयो ठिक छ, के छैन।
अब बिस्तारै सिक्नु पऱ्यो नि त, अब यस्तो रुन्चे गर्लफ्रेन्ड परेपछि त।
यता हेर त स्वेच्छा, पकाउनु पनि आउन्न कि फेरि मलाई राम्रोसँग।
पक्कै यही त हो।
त्यही पनि तिमीले ट्राई गरिरहेछौ नि त।
ट्राई गरिरहेको छु है। यता हेर न एकचोटि, ल एकचोटि यता हेर्दा म खुसी भएर जान्छु के। अब तिमीले सबलाई दुखी बनाइसक्यो, म पनि भइरहेको छु।
मैले गर्दा कोही पनि दुखी हुँदैन यहाँ, मलाई थाहा छ।
ए हो, म चाहिँ के भइरहेको छु?
अनि ऊ त हुन्छ नि त दुखी। अब
म त भर्खर भर्खर आएको हेर, सबलाई चिनिरहेको छु कि म। त्यस्तो नसोच कोहीसँग बोल्दाखेरि म त्यहाँ गइहालेँ, त्यस्तो होइन। सब साथी बनाउन खोजिरहेको छु म, सबलाई चिन्न खोजिरहेको छु। तिमीलाई पनि चिनिसकेँ नि मैले। ल तिमी त झन् रुँदो रहेछौ सानो सानो कुरामा।
त्यही भने कस्तो रुन्ची परिछ यार।
त्यो चाहिँ मलाई बानी मन पऱ्यो तिम्रो। यता हेर त ल स्वेच्छा, हेर्दै हेर्न त आम्मा।
म फेरि उसलाई अब पठाइदिन्छु।
जाउँ के हो म अब?
अब तिमी नहेर्ने नै हो साँच्चै। मैले तिमीलाई यो कुरा अघि पनि राम्रो समय आएको बेला त्यो राम्रो समयलाई त्यही रोक्न सक्यो भने मात्र राम्रो हुन्छ, होइन भनेदेखि तिम्रो जीवन सधैँभरि अन्धकार हुन्छ। के गर्छौ तिमी आफै भन।
यता हेर त स्वेच्छा, म आफै अब के भन्ने के भन्ने भयो होइन। तिमी अहिले खुसी छौ नि? सब साथ के भएको?
बिहानको झगडा ल्याऊ, बिहानको झगडा ल्याऊ।
हर्लिनले कुटेरै हुनुपर्छ।
एकछिन रेस्ट लिन्छु होइन, गर रेस्ट गर।
सोध्न चाहिँ सोधि, त्यही एटिट्युड देखाएर
हेर सुन है,
उसँग
सोधिरह।
एकचोटि हेर त सही मलाई।
तिमी प्राइभेटमा कुरा गर्नु, म पनि जाऊँ।
एकचोटि सोधिहाल्ने एटिट्युड।
त्यस्तो पर्दैन, चाहियो भने भन।
हर्लिनले कुटेरै होला क्या,
उसलाई स्पेस चाहिरहेछ क्या अहिले, उसलाई एक्लै छोडिदेऊ न
होइन, उसलाई क्या कोही न कोहीको साथ चाहिएको छ।
कोही न कोहीको साथ चाहिएको छ अरे।
यत्रो छ कसैको भरोसा
यो चाहिँ आफू केटा नपट्टाउने, केटीहरूलाई केटा भिडाउँदै हिँड्ने, ल्याउनु दिइहाल्ने। होइन होइन, उसलाई कसैको साथ चाहिएको छ, सब बुझेको न त्यो साथ चाहिएको अरे। भनेपछि स्वेच्छालाई केटा चाहिएको छ भन्ने कुरा बुझाएर रहेछ यसले। सेयर गरेको थियो होला नि त केटा नपाएर सिक भएको छु भनेर पैसालाई, अनि त्यही भएर पैसाले बुझेको हो मनको कुरा। के भन्ने त अरू।
मेरो त
अहिले।
मलाई बिरामी भइसक्यो।
अब म चाहिँ सोधिदिन्छु है।
ल एकचोटि भन है
होइन ठिकै छ, यसो अलि बिस्तारै आउनु पर्ने हो कि होइन?
होइन तँलाई अनकम्फर्ट भएको छ, अलिक निकै गाह्रो भएको छ, इन्फर्म त गर्नु पऱ्यो नि त टिमलाई। अब फेरि पनि बेलैमा भन्यो भने त यो त अनरी यस्तो कुरामा त्यस्तो यो पागल कसरी हानिस साला
टाइममा हस्पिटल लानु पर्यो।
बाबा
के छ बोलाउनु पर्छ एम्बुलेन्स?
पड्काइदिन्छु तँलाई रिस उठ्यो सालाहरू।
फुलेकै हो बाबा तिमीलाई, तिम्रो फुल फुलेकै हो
ओ रामजी
यसलाई
बाबा।
हस्पिटल लानु
त खेल्नै पर्छ क्या यहाँबाट।
खै म मलम लगाएर मालिस गरिदिन्छु बाबा, ल्याउ त।
त फेरि चल्नु
झन् के भइरहेको के?
तिम्रो लागि सब टेन्सनमा छन् भने म त झन्। अहिले ठिक छ। हेर, तिमी के पनि नेगेटिभ नसोच होइन, सबजनाहरू मेरो राम्रो साथी हो, तिमी पनि मेरो राम्रो साथी हो, सबभन्दा राम्रो साथी तिमी नै छौ कि यहाँ।
त्यही त भने।
बुझ्यौ? अरूसँग त्यो बोल्दैमा त्यो गर्दैमा नसोच, सबसँग सबलाई चिनिरहेको हो म होइन।
होइन, तर बोल्दैमा मात्र भनेर मैले केही भनेको छैन नि त।
ए
यो केटा, यही केटाले गर्दा रोकियो र?
के चाहियो,
बोल्ने मात्र कुरा होइन नि त, बोल्ने भन्दा बढी पनि धेरै कुरा भइरहेछ क्या।
के भइरहेछ,
ए पागल नै रहेछ यो त, नयाँ केटा ज्योतिसँग बोली भनेर पो रोकिरहेछ। ए भगवान्, यो केटी त जो नयाँ केटा आउँछ त्यो केटाको लागि रुन्छ यार। अहिलेसम्म 5 जनाकै लागि रोइछ कि यो छैटौँ हो। यो साँच्ची यो स्वेच्छामा केही न केही गडबडी छ हेर्नुहोस्। होइन, रुनी केटाको लागि रुनी गलत भने होइन, तर हरेक केटाको लागि रुनी म्यासालाई यो ब्लाइन्ड डेटमा कोही त्यस्तो केटा छैन जसको लागि यो रोइसकेकी छैन। राम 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 राम।
के गर्न पर्यो अब त्यो आफू
म के भन्नु, मैले केही भनेर केही हुनेवाला पनि छैन, त्यो तिम्रो कुरा हो।
होइन, तिमी भन न, तिम्रो बोल न।
मैले तिमीलाई केही भन्न नि मिल्दैन क्या, तर त्यसमा
अनि के भन्न मिल्दैन भने किन रोइराखी त?
होइन, अब तिमीलाई अब सबको अगाडि भन्न मन छैन, मलाई एकचोटि भन।
होइन। मैले बुझेँ तिमीले सबैसँग बोल्नुपर्छ भनेर, तर एउटा हरेक कुराको नि एउटा लिमिट हुन्छ नि त होइन।
अँ, कि म लिमिट क्रस गरेर सबसँग छैन।
कतिसम्मको कोसँग बोल्ने होइन, कतिसम्मको। अनि मसँग त त्यही पनि एकछिन मात्र कुरा भएको, तिम्रो त्यस्तो धेरै केही छैन
अनि त्यही
अँ
पनि, हेर केही छैन पनि होइन। हामी त्यही त भने त मैले त्यस्तो केही भनेकै छैन क्या, मैले तिमीलाई भन्नै मिल्दैन कि केही पनि भन्दैछु त।
अनि बिस्तारै चिनौँला नि त हामी एकअर्कालाई होइन। अँ ए
तर तिमीले साथी भनेर त्यसरी भन्नु पनि मिल्दैन मलाई, अहिले पनि मलाई पनि भन्न मिल्दैन, कोही केटीलाई पनि भन्न मिल्दैन। तिमी भर्खर आइरहेछौ होइन, तिमीलाई तिमीले भनेको त्यसलाई सबैलाई चिन्ने हो, बुझ्ने हो होइन।
ए अँ अँ, त्यही चिन्दैछु म सबैलाई क्या। अब पहिला साथी त बनाउनु खोज्नु पऱ्यो नि, यतिकै अब सुरुमै दुश्मन बनाउनु त भएन सबैलाई, सबसँग सुरुमै
तर त्यो भनेको त्यही भनेको मैले होइन। तर तिम्रो अब मलाई थाहा छैन तिम्रो मनको कुरा I don't know होइन, तिम्रो के छ भन्ने कुरा।
अब सबको दिमागभित्र छुट्टै कुरा हुन्छ होइन, मनभित्र छुट्टै कुरा।
मैले तिमीलाई केही कुरामा जबरजस्ती केही भन्न मिल्दैन, तिम्रो आफ्नो कुरा हो त्यो होइन।
अँ अँ हो, तिमी
तर अब बोल्ने मात्र र बोल्ने भन्दा पनि बढी एक्टिभिटी बढी गर्नु भनेको अलिकति अब बढी नै हो जस्तो लागेको मलाई।
त्यो खाना खुवाइदिएको कुराले चित्त दुख्यो होला क्या यसलाई।
के गर्नु के छ सुन न,
तिम्रो आफ्नो इच्छा हो, तिमीलाई कोसँग क्लोज हुन मन छ, कोसँग बोल्न मन छ, कोसँग मन छैन भने त्यो तिम्रो कुरा हो क्या, त्यो मैले केही भनेर भन्नु पनि मिल्दैन।
यो नयाँ केटाले खाना खुवाइदिएको थियो ज्योतिलाई, मुखमा मुख टुवाक्क।
जतिसँग क्लोज भयो भने त्यति राम्रो। सबलाई अब चिनेकै सबभन्दा ठुलो कुरा हो नि त।
त्यही हो।
त्यो पछिको कुरा त पछि छँदैछ नि, के छ र। सुरुमै तिमी अब अहिले सानो सानो कुरामा रिसाउनु भएन। हेर, हाँसो चाहिँ एकदम स्माइल एकदम सुहाउँछ क्या, त्यो कम कम रौ ल। सोच हेर त ल, बरु म अहिले कफी बनाइदिन्छु ल, हुन्छ ल? म तिमी यत्तिकै बस्दै गर, म कफी बनाएर ल्याइदिन्छु।
तिमीलाई बनाउन आउँदैन छोडिदियो।
अनि तिमीले सिकाएको हो नि मलाई अलिअलि, जस्तो भयो भने अलिकति टेस्ट त गर्न सक्छ नि, गर्छौ?
कफी बनाएर ल्याइदिने फेरि। संस्कारी चाहिँ संस्कारी छ है यो केटा।
तिमी बस यहाँ, रेस्ट गर, सबजना सुतिसके, म कफी बनाएर ल्याइदिन्छु ल, हुन्छ?
हेर्नुहोस्, यस्तो केटीलाई कफी बनाएर ल्याइदिन्छु भन्ने केटा अहिलेसम्म जन्मेको थिएन ब्लाइन्ड डेटमा।
एकचोटि स्माइल त गरिदेऊ। सोच ठिक छ, यता हेर त ल, एकचोटि आँखामा नि हेरेको छैन भने यत्रो कफी बनाएर ल्याइदिन्छु।
तेरो बुढी त्यहाँ ज्योति उता मर्न लागिसक्यो भित्ता हेरेर। त चाहिँ अर्को केटीको हात समात्दै त्यसलाई कफी बनाउँदै बस।
तिम्रो फुल फुटेछ।
ओइ गुरु
है त जा उता, ल उता ल उता जा
साइको।
है त म सुत्छु, म सुत्न पाएन, म सुत्छु, म राम्रोसँगै सुत्छु, मेरो साथी हो त।
जा सुत उता जान भने त
ए आम्मामा, यो त
कस्तो
यो किन चम्केको हिजो आज यसरी?
होइन यार, यो त लास्ट, यो त महासाईको भएछ। म त योसँग बस्न त बरु मसँग नि सुत्न नआई
ए हात उता।
चुमुक चुमुक चुमुक।
फेरि हेर्नु न, त्यसैको गेडा फुटाएर त्यसलाई नै अँगालो मारेर सुत्दैछ।
साले के कस्तो मान्छे हो यार।
ऊ कफी लिएर आइदियो।
ल्याउ त कफी, कस्तो मायाले बनाएर ल्याएको कफी ल्याउ त।
ल हेर्नुहोस्, ला संस्कारी छ क्या यो केटा,
अब त खुसी हौ, के भयो भन नि तिमीलाई, ल भन त।
ज्योतिको केटा भर्जन।
तिमीलाई कफी खाऊ ल, कस्तो भयो?
होइन, के भयो, ठिकै छ।
तिमी सुगर फ्री खान्छ होइन?
अँ,
म चिनी हाल्दैन।
वाह, कस्तो सबै याद गरेको त।
अब ठिक छ? के भयो भन न त, किन तिमी आत्तिरा?
त्यो त नआत्तिउ न।
आत्तिएको होइन कि म, तर
अँ, तिमीलाई के मेरो अरूसँग कोहीसँग बोल्दा तिमीलाई?
त्यस्तो मलाई केही फरक पर्दैन। तिमी बोल न, तिम्रो त्यो त तिम्रो अधिकार हो होइन।
अँ होइन?
मैले त्यसमा केही भनेको छैन, केही पनि भनेको छैन।
अनि के कुरामा रोकी त?
तिमीले सबैसँग बोल भन्छु म, सबै केटीसँग बोल होइन। अलरेडी कपाल भइसक्यो नि बरु बोल, सबैसँग बुझ्नु त पऱ्यो नि त होइन। के थाहा अब तिमीसँग अरूको राम्रो बन्डिङ हुन्छ कि होइन, त्यो भन्न सकिँदैन नि त। कसको कोसँग के हुन्छ भन्ने कुरा त थाहा छैन नि त। अनि त्यही भएर तिमीले बोल्नुपर्छ, बोल्न चाहिँ बोल न, मैले त्यस्तो भनेको छैन। तर हुन्छ नि अब बोल्नुभन्दा पनि बढी अलिकति हुन्छ नि अब।
ए कफी खाऊ त ल पहिला, ल एकचोटि राम्रोसँग कफी खाऊ, म तिमीलाई सरप्राइज दिन्छु ल।
के जसको लागि नि रुन्छ?
कफी खाऊ,
सरप्राइज देऊ त बाबु, सरप्राइज देऊ। के सरप्राइज दिन्छौ?
आरामले खाऊ न त।
जस अहिले तिमी कुल भएको देखेर मलाई आनन्द भइरहेको छ।
फकाउनु त फकायो केटाले जस।
टाइम ल्याऊ, यस्तो बेला टाइम लिनुपर्छ। ठिक छ अहिले?
नरो बेबी नरो।
ल उठ त, ल उठ त एकछिन। ल यसो बसिराख्यो कि तिमी एकचोटि उठ ल, उठ न, आऊ आऊ, एकैचोटि उठ त, ल उठ न,
किन उठ्दिनँ मलाई। के भयो?
आऊ।
ज्योति र यसको ब्रेकअप भइगयो, फुल्ले फुल फुल्लो नपाई सिद्धियो।
तिमी एकदम लेजी फिल भइरहेको कि अलिकति तिमीलाई नचाउनु पऱ्यो।
थाहा छ नै म अह नै।
आऊ न, आऊ न, ल ल यस्तो घुम न।
नै के मलाई नबोल्नु।
तिमी मसँग डेट बस्थे? अँ
छोड्यो।
ए खाऊ न लु।
हुँदैन।
तिमी किन स्याड भन ल? ल अहिले ठिक छ नि तिमीलाई?
छैन के म।
अब तिमी र म एकचोटि राम्रैसँग कुरा गर्नुपर्ने भएको छ।
त्यही भने।
ल एकचोटि नाच्देऊ ल, एकचोटि स्माइल स्माइल।
के गर्छु? नै के कस्तो छ
ल ल ठिक छ,
ओए केटा रोमान्टिकै रहेछ है म्यासला।
ल ठिक छ, केही छैन।
नगर।
एकचोटि फेरि एक राउन्ड ल हाँसेर ल ल ल ल।
आयो। भयो।
फकाइदियो यार।
यति तिम्रो मुस्कान देखेर म एकदम खुसी भयो कि। ल आन बस, अब त बस बस, सबजना सुतिरहेको होला, डिस्टर्ब भइरहेको छ होला।
त्यो अरे लास्ट
त्यस्तै लाग्छ।
ठिक छ,
केटा त साइलेन्ट किलर रहेछ त, केटी त खतरा पट्याइदिँदो रहेछ त म्यासला। हेर्नु त, जेन्टलम्यान भाइब्स दिइरह मलाई त।
अब सुत ल आरामले, हामी पछि भेट्नुपर्छ। तिमी मसँग डेट जाने कि नै?
हुन्छ हुन्छ।
तिमीलाई के छ मन भन?
मसँग डेट जाने नै आम।
हामी एकअर्कालाई चिनौँ के छैन। तिमी अहिले आरामले कफी खाएर सुत होइन, भोलि आरामले तिमी उठ अनि मजाले गफ गरौँला ल।
ओ गड। ल बेबी ल मायाले बस ल ल ल लभ you चुप्पा चुप्पा।
अहिले सुत तिमी आरामले। एकचोटि स्माइल गर त, गर न, खै तिमी स्माइल। ल अब भोलि, ल गुड नाइट
Good night.
है।
ओ डाक्टर वाह, लेदरको ज्याकेट चाहिँ कहिले नछोड्नुहोस् है डाक्टर साहब। हो गुड गुड, स्याबास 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 मेरो डाक्टर साहब। यही लुगा लाएर सुत्ने, यही लुगा लाएर हग्ने, यही लुगा लाएर मुत्ने, यही लुगा लाएर डेटिङ जाने, यही लुगा लाएर बिरामीको उपचार गर्ने। डाक्टर साहब लेदरको ज्याकेट चाहिँ जिउबाट उत्रिनु भएन है, कहिले पनि उत्रिनु भएन। आज मैले भेप खाइरहेको छु, यो भेप खानु चाहिँ एकदमै इन्जुरियस टु हेल्थ हो है। तर म आज बौलाएछु, मैले के के गरिरहेको छु मलाई नै थाहा छैन, किनकि अब म भन्दिनँ त्यस्तो नराम्रो चिजहरू। जस यो मैले आज जे जे हरकतहरू गरिरहेको छु, छाडा बोलेको छु, यो भेप उडाएको छु, अनि यस्तै मवाली हरकतहरू पनि गरेको हुनसक्छु मैले आज। त्यसको लागि चाहिँ तपाईँहरूले माइन्ड गर्नु भएन, किनकि सुशान्त बेबी आज होसमा छैन, समझ रहे हो? ल ल डाक्टर साहब नमस्ते। ज्याकेट नखोल्नु है, ज्याकेट नखोल्नु हुँदैन, यो खोल्यो भने पाप लाग्छ।
भाइ तिमी कहाँ आएको त?
ओ मेरो भाइ
यस्तो टेन्सन भयो नि
के भएर
के भयो तिमीलाई? दाइलाई भन न के भयो, के समस्या भयो तिमीलाई?
के भयो फेरि यार? यो यार जब सबैको टेन्सन यार,
यार। यहाँ आऊ न।
गऱ्यो भने ल भन भन ल।
के भयो?
उता अघि अब खाना खाइरहेको थियौँ नि सँगै, अनि पछि उता हाम्रो सुरक्षा पनि रिसायो कि, अनि यस्तो रोयो कि होइन, मलाई पनि स्याड भयो नि त। अब सुत्ने बेला पनि अब कसरी निन्द्रा लाग्छ मलाई थाहा छैन।
को रोयो, कसले रोयो, के भयो बुझिनँ मैले।
कसरी रोयो? निकै ठुलो स्वरले मरी मरी भनेर रोयो कि?
सुरक्षा होइन, म बोलेन, म अब सबसँग बोल्छु नि त, एज अ फ्रेन्ड सबसँग बोल्न खोज्छु नि त।
तिमी त नयाँ छौ नि यहाँ त, म बुझ्छु।
अब सबलाई
बा तिमी त यार कस्तो त हिजो हिजो एउटासँग कफी बनायो आज रोयो भन्छ यार, के जादु मन्त्र चलाउँछ तिमीले यार?
होइन, अब यस्तो हो नि त, अब यस्तो के होइन, अब सबलाई चिन्न खोज्दाखेरि अब कसै कसैको सोच्ने तरिका नै छुट्टै हुन्छ नि त।
डेन्जर हन्टर हन्टर हो तिमी पनि।
उसलाई मैले के छैन सम्झाइसकेँ अब बिस्तारै।
के सोचेको भने चाहिँ के ल भन
तिमीले उसलाई बाल्दैन भने ऊ रोको।
उसले त्यस्तै सोच्यो, किनकि म अब सबसँग बोलिरहेको हुन्छु नि त, बाल्न दिएको होइन उसलाई।
तर भाइ यसरी मान्छेलाई रुन चाहिँ मिल्दैन है केटी मान्छेलाई, प्लिज।
कहाँ र मेरो रुवाउने कसैको त्यो नै छैन कि।
तिमीलाई सुन न, के छ ल, मनपर्छ टिकाइरहनु गर्ने हो के ल भन।
होइन होइन, यस्तो हो, मलाई अब सबसँग बोल्न मन त छैन, तर त्यस्तो डिप त मलाई अहिले अब सुरु सुरुमा त के आउन नि त, अब सुरुमा त सबलाई चिनिँदैन
आउन भने तिमीलाई नि सुरु सुरु फिल आउन भने क्या?
होइन। फिल त मेरो फेरि एकदम छ, मलाई
अब आज तिमीलाई
अब यहाँको डक्टर भैँसीले त फिलाउँछ भन्थ्यो हेर सिधा कुरो होइन, तिमी चाहिँ त्यस्तो लाग्दैन मलाई होइन, भाइ हो रेस्पेक्टै गर्छु होइन, तिमीले पनि मलाई दाइ भन्छौ, तर केटी मान्छेलाई रौन सक्यो नरौ।
त एकदम एकदम त्यही म मेरो रुवाउने
हामी आएको 5 महिना भयो भाइ, कोही रोका छैनन् हाम्रो लागि। हेर त, तिमी खतरा होइन मान्छे।
अब खै अब मैले त्यस्तो रुवाउने त सोचेको थिएन, तर ऊ रोएको देखेर मलाई पनि कस्तो अर्कै लाग्यो।
यति भन न, अहिले ठिक गर, अहिले ठिक छ
अब अहिले ठिक छ, मैले त उसलाई एकछिन फ्रेस गराएर आएँ, एकछिन
जादु मन्त्र चलायो भने त फेस गरेर
जस फकाएर आयो
उसलाई कफी सफी
कति
स्वेच्छालाई।
बनाइदिएँ।
कति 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 मिनट ए
तर कफी एकछिन 5-6 मिनट कुरा गरेको छु, भोलि उसँग एकचोटि राम्रोसँग कुरा गर्न छ कि मलाई,
कफी खुवाएको
एउटा कुरा भन भाइ, सुन सुन
बिचरा।
भन्नु न।
नआउँछ है। अब हामी त अब भोगिसकेका मान्छेहरू हो होइन, त्यही त जस तिमी सिनियर दाइहरूले भनेको कुरा चाहिँ माइन्डमा राख्नु होइन। अब त्यही हो, तिमीलाई अब के छ भन्दाखेरि यहाँ अब लाइब्रेरी केटीहरू त जे पनि हाम्रो त अब तिमी पनि आयो जे आफ्नो आफ्नै सबै आफ्नो आफ्नै होइन फ्यामिली जस्तो भइसक्यो होइन। अब सबैलाई चेक गर्छु भन्दा पनि टक्कन टुकन तिमी पनि ढिलो नगर, जोडी सबैजनाको यहाँ होइन हाम्रो त अब छँदैछ हेर होइन, दुई तिनजना केटी छ तिमी डिसाइड गर न।
एकचोटि म सबसँग
तर यस डिसिजन बनाऊ कि होइन ठाउँ दियो क्या, भोलि तिमीले नो भन्यो भनेदेखि त्यो घुवाको रेन्टाको नबनाऊ।
यति बुझ, खाली पोस्टमा गोल हान्न सक्नुपर्छ, किपर भएको पोस्टमा त गाह्रै छ, खालीमा छिरायो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ
तिमी धेरै ह्यान्डसम भयो यार, बरु कालो मोसो दलेर आऊ, कोही रुँदैन।
ए जा कुत्ता आफू आउँछ किन लाउने नि, यो मेरो स्टाइल हो भाइ।
ठिक छ, त्यस्तो के होइन।
त्यही त
यो त भाइ मैले यसरी लाउन यहाँ लाउन सक्छु, तँलाई
नामे बिचरा नामे यहाँ सुतिरहेको छ कि क्या बिचरा, गेडा च्यापेको मान्छेलाई फेरि पुरै जिउ नै च्यापेर राखेको छ नि त यिनीहरूले।
सिरियस कुरा भइरहेको छ यार, मान्छे
मार्ने भयो यिनीहरूले, रामेलाई
बाउले यस्तो पो गर्छ साले।
उल्टो लाएर बस्छ।
म जसरी लाउँ तँलाई भाइ, मेरो प्रोपर्टी हो।
तर के गरौँ अब त्यस्तै भयो होइन। अब मेरो कसैको पनि चित्त दुखाउने कुरा त मलाई पनि मन पर्दैन, तर ऊ अब अचानक भयो नि त, उसले मसँग के भन्दा नि भनेको थिएन नि त।
सुन एउटा कुरा भनौँ, सुन, मलाई चाहिँ के फिल भयो भन्दाखेरि तिमी कफी पाउन जाने बेलामा होस् या भात पाउन जाने बेलामा होस् होइन, चाहे टप मोडल के अरे उसलाई होस् होइन, स्वेच्छालाई होस्, तिमीले चाहिँ उनीहरूसँग एकदम पुरा मलाई चाहिँ के लाग्छ पुरा एकदम हुन्छ नि इमोसनल तरिकाको पुरा एकदम पुरा दिमागमै छिर्ने खालको यता केही न केही कन्भर्सेसन नगरिकन तिम्रो लागि रुन्छ, तिम्रो लागि त्यस्तो हुन्छ, तिमीले केही न केही त बोलेको होला त्यहाँ।
त्यस्तो त के हो, म त अब यत्तिकै त बोलिरहेको त हुन्छु नि होइन। अब कसैको खाना मन पऱ्यो भने त अब खाना राम्रो छ त भनिदिनु त पऱ्यो।
पऱ्यो नि, मिठोलाई मिठो भनिदिनु सिधा हो नि यार।
स्वेच्छाले कफी दियो मलाई होइन, उसको नि मलाई मन पऱ्यो कफी, कफी उसको मलाई सब मनपर्छ कि, त्यस्तो होइन कि मलाई कोही मन पर्दैन त्यस्तो भन्न खोजे होइन कि मलाई अब मान्छे अनुसार सब मनपर्छ।
हेर को छ अब हेर, तिम्रो त अब दुईजना दुई त भाउजू भइहाल्यो होइन, अब त्यही त हो नि ज्योति होइन, अब स्वेच्छा
सबसँग एकचोटि बिस्तारै
अब दुईजनासँग त भइसक्यो तिम्रो। अब हेर म तिमीलाई फेरि भाइ अब यो तिमीलाई लास्ट चान्स है फेरि, अब यो फेरि दाइहरूले लुज गरिदियो भन्दै फेरि सबसँग यताउति होइन कि सुन, ज्योतिसँग गऱ्यौ जेस कुराकानी भयो होइन, स्वेच्छासँग पनि ज्योतिसँग त तिमीले अब मैले अघि होइन मैले त देखिसकेँ भाइ यति घन्टा खाना खुवाइवरिकन पुरा एकदम ज्योतिले अहिलेसम्म कसैलाई नगरेको होइन।
तर यार यो भाइ चाहिँ नि अब नयाँ भए पनि मान्छे चाहिँ फरवार्डै छ है।
सुन न, फरवर्ड छ नि। अनि उसलाई मैले भनेको दुईजना बुझ्यो नि, भाउजू दुईजना भाउजू त छन् नि होइन। अब तिन अरू केटीहरूमा तिमीलाई जम्मा तिनजनामा तिमीले अब बुझिसक्यौ त, तिमीले अब स्वेच्छालाई बुझ्यौ,
अनि ज्योतिलाई
बुझ्यौ, अब बुझे पालो तिमी हर्लिन तिमीलाई एकचोटि दाइ होइन, हामीले चाहिँ दाइहरूले चाहिँ एक चान्स चाहिँ अब तिमीलाई ठिकै छ अब गर त हामी त
हर्लिन पनि ट्राई गर्दा हुन्छ, डक्टरले खासै बाल देखाएन
होइन, त्यो भएर चाहिँ होइन ठिक छ अब बुझ तिनजनामा चाहिँ आज लास्ट यो बुझ र डिसिजन दिइहाल्नु पऱ्यो तिमीले।
डिसिजन दिइहाल होइन।
अब यहाँ तिमीले गर्दाखेरि यहाँ अब रुवाबासी चल्यो भने चाहिँ राम्रो हुँदैन क्या राजा,
हामीलाई नै खल्लो लाग्छ क्या अब साथीहरू रोग हामी पनि कसरी हेरौँ होइन, एउटा साथी तिमीलाई पनि अलिक गिल्टी फिल
अघि आफै लाग्यो नि त, अहिले फकाएर आयो नि त अलिकति, जस अहिले त्यो भएको कि अब
अरू भए त म त तिमीले त्यति भए नि गऱ्यो क्या, अरू भए त रोयोस् भन्ने हुन्छ नि त। हामी त
फकाएर राम्रो फकायो तर यसले है स्वेच्छालाई दामी फकाइदिरहन।
अब तिमीले
मेरो पनि केही गल्ती छैन जस्तो पनि लाग्छ।
छैन, तिम्रो नयाँ
केही पनि गल्ती छैन तिमी अब ह्यान्डसम हुनु भने यदि अपराध हो भनेदेखि चाहिँ अब तिम्रो
हामीले भन्नु केही छैन
हो।
तिमी ह्यान्डसम भयो क्या, अब यस्तो जिम सिम गर अब टक्कसँगले होइन चाहियो क्या।
ठिक छ अब बिस्तारै गरिन्छ होइन।
यसो अब होइन मेन्टेन गर्ने
अहिले तपाईँहरूसँग कुरा गर्दा अलि सुन्ने इच्छा चाहिँ लाग्यो अघिसम्म।
अब यस्तो क्या अब हामी त लेजेन्ड हो होइन, भाइहरू आउँछन्,
लेजेन्ड 3 महिना अगाडि आएर लेजेन्ड
भन्छन् होइन, रेस्पेक्ट दिन्छौ नि त तिमी हामीलाई, अनि हामी फेरि रेस्पेक्ट दिने मान्छेलाई चाहिँ मुटु कलेजो झिकेर दिन ready, give respect take respect, दाइ भन्छौ ओ भाइ के छ होइन। अब यी पारा पत्थर जस्तो हामी होइन, हामी त्यो लेभलको होइन क्या भाइ, हामीलाई आफ्नो इज्जतको नि सवाल हुन्छ, यिनीहरूलाई केहीको सवाल हुँदैन। यहाँ केटीहरूलाई रौन हामी खोज्दैनौँ। अब मेरो आफ्नै गर्लफ्रेन्ड छ, उसको आफ्नै छ, तिमीले भाउजू भन्छौ होइन, हामी खुसी मान्छौँ। हर्लिन र अब तिमी तिनजनामा तिमी विचार गर होइन, एउटा च्यापिहाल
विचार गर, अब तिमीलाई सुन न, विचार गर होइन, अब तिमीलाई त्यतिखेर अब कहीँ यताउति त्यो बेलामा हेल्प चाहियो भनेदेखि यताउति गरिन्थ्यो होइन। दाइहरू त यहाँ जिन्दाबाद एनी टाइम
अलवेज छौँ हामी, अलवेज छौँ, अलवेज छौँ।
कसैलाई के पर्दा म छु होइन, मलाई के पर्दा
हो, सही हो, सही हो। यो
हामीलाई पर्दा तिमी, तिमीलाई पर्दा हामी।
हुन्छ,
यो थिङ्किङको मान्छे अगाडि बढ्यो भने त्यो मान्छे जिन्दगीमा दुःख पाउँदैन क्या होइन, बुझेनौ? तर अब त्यही हो, अब चान्स त अब हेर, अब हामी त अब के छ अलिकति भाइ भनेर आफ्नै भाइ भनेर लुक छोडिदियो अलिकति होइन। तिनजना छ, अब दुईजना त भइसक्यो, ठिक छ, केही छैन, दुईजनासम्मलाई त्यो हामीले ल ठिक छ गरिखाऊ भने। तर यहाँ तिमीले तिनजना मात्रै बाँकी छ, तिनजनालाई बुझाउ गर, डिसिसन सिधै देऊ क्या, देऊ बुझ्यौ, भ्रममा नराख क्या अरूलाई।
वान मिस गेम फिनिस देऊ क्या।
तिमी अब तिमीले के मन्त्र लाउँछौ केटीहरू भ्रममा पर्छ होइन, तिमी भ्रममा नपार क्या।
अब म त नर्मली नै बोलिरहेको हुन्छु कि अहिले त म कसैले सबलाई चिन्न खोजिरहेको हो नि त। अब सबैलाई अब चिन्ने क्रममा अब कसैको मन दुख्यो त अब
यस्तो क्या तिमी अब यस्तो सुन, तिमी मान्छे अब व्हाइट छौ होइन, अलिक सेतो छौ नि त हामीभन्दा होइन, अब अलिक सेतो छौ, अलिक के ह्यान्डसम होइन।
ह्यान्डसम भन्दा त 90% केटा सेतो होला नेपालमा।
म त त्यो ह्यान्डसम त तिमी छैनौ होइन, तर पनि तिमी आफ्नो ठाउँमा ह्यान्डसमै छौ नि होइन।
अब हामी क्या दाइहरू त तिम्रो ह्यान्डसम हुन त गाह्रो छ नि अहिले।
त्यो भएर नि तिमीलाई मान्छे दाम्रो छुटाल्छ। हामीलाई हामीलाई देखिरहेको छन् वाक्कला, यिनीहरूलाई त दिक्का मार्न सक्छ नि अरू केटीहरूले होइन।
हो
हो
आफ्नो गर्लफ्रेन्ड त छँदैछ कुरै न अरू होइन, सी अलवेज लभ्स you.
त्यही हो। जे होस् अहिले उसलाई पकाएर चाहिँ मलाई एकदम ल
ल भाइ सुने, आज तिमीले ठिक छ राम्रै काम गरेर आएछौ त्यहाँ होइन, है
ल ल ल सुत सुत
हुन्छ।
त्यो अब यस छ।
अब चाहिँ ढुक्कसँग सुतिने भयो।
अब सुत, अब टेन्सन नल्याऊ,
अनि सुन, यी दुई भाइको कुरा चाहिँ कहिले नसुन्नु है, बरु केही भएन हामीलाई भन्नु।
हुन्छ ल, म चाहिँ यतै सुतौँ,
गोरु फेरि बौलायो।
त्यही सुत सुत ओइ तँ ए यतै सुत न, आज मलाई यहीँ एड्रेस गरौँ न यार, यहीँ गरौँ न यार।
चिल चिल चिलमा सुत, भइहाल्छ नि एनी टाइम एनी टाइम।
एडजस्ट गर्न मिले त भइहाल्छ। अब
होइन
ल ल
ओर्ने चाहिने भयो क्या।
बाहिर त नसुत, लास्ट जाडो भयो यार, हिजो बेलुका नि सुते पाएन।
जाडो छ नि रङसम्म भरे घाँटी अहिलेसम्म त्यो कति 12 दिन 15 दिन भइसक्यो यार, त्यो रुगा उ भएको रुगा खोकी लागेको पनि होइन, घाँटी अहिलेसम्म क्लियर भएको छैन, बोलेको पनि कस्तो भइरहेछ।
म त आज ज्याकेट पनि लगाएर सुतौँ क्या। आज चाहिँ
अब चाहिँ सुत्दैन यार, बोली पनि निस्केको छैन।
यहीँ सुतौँ है सबैजना मिलेर आज।
तँलाई सुत्न दिँदैन।
यसो गर न तिमीहरू, तिमी त्यसो।
चिप्केर सुत्यो भने होइन।
ल एनिवे गाइज, अब आजको लागि चाहिँ यति नै भयो। I hope तपाईँहरूले मजा गर्नुभयो होला, मैले पनि मजै गरेँ होइन। अब आज मैले अलिकति है छाडा भयो है, रियाक्सन छाडा भयो, अब के गर्नुहुन्छ त, म मान्छे नै अलिकति छाडै छु होइन, अनि बेला बेलामा असली रूप निस्किन्छ झुक्केर, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनुहोस् भन्न चाहन्छु है। अनि त्यसपछि त्यही हो, अरू त के गर्नु र। कमेन्ट पढौँ तपाईँहरूको एक दुईवटा, ल कमेन्ट पनि पढिदिउँ न है, मैले अहिलेसम्म पढेको छैन है। ललिता पुन, ए ललिता पुन भन्नेले जहिले कमेन्ट गरेर हुन्छ, चुप्पा बेबी, ल thank you, thank you for your comment. अनि मोना राणाले पनि सधैँ गर्नुहुन्छ, मलाई तपाईँको याद छ, तपाईँको कमेन्टहरू सधैँ याद हुन्छ है, बबाल मजा मजेदार कमेन्टहरू गरिरहनु भएको हुन्छ। ल त्यही आएर रहेछ माथि सबसे टपमा, त्यही भएर मैले त्यो नै रिड गरिदिएँ। ल love you all, see you in my next videos. लास्टै सुसु आइरहेछ, गएँ म।
Mr. Nepali Bhai.